तपाईँ हुर्केको घर चाहिँ कस्तो थियो नि?
ए, मेरो बेलाको घर त झ्याल भने त हामी देख्दैनथ्यौँ, त्यहाँ झ्यालै थिएन। खासमा चाहिँ त्यो घरमा चाहिँ अलिकति काटेर राख्थ्यौँ अनि त्यहाँबाट हेर्थ्यौँ उज्यालो आउनलाई, प्वाल बनाउने त्यो एउटा घर हो, त्यो झ्याल भने त्यसरी हुन्थ्यौँ।
प्वाल बनाउनुहुन्थ्यो।
अनि ढोका चाहिँ कस्तो हुन्थ्यो भन्दा उठाएर यता राख्न मिल्ने कि, अनि चुकुल हुँदैन थियो, त्यसरी चुकुल नै बनाउँदैन थियो, बाँधेर राख्थ्यो, डोरीले बाँधेर राख्ने हुन्थ्यो। हामीलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा जस्तै मानव खाजा खाने के त भन्दा हामी जो गर्थ्यौँ कि सपोज गरेर घरमा खाजा छैन, अब के गर्ने त भन्दा चाहिँ हामी के भन्थ्यौँ, अब घरमा खाजा नभएको बेलामा बाहिर खाजा छ कि छैन, बाहिर खोज्नेको स्रोत बाहिर के हो त भन्दा चरा हुन्छ, चरा मारेर खाने।
जस्तो भनेको के हो?
त्यसको लागि त चराको लागि त्यो फन्दा बनाउँथ्यौँ हामीले चाहिँ फाना के, उखु खेतमा गएर उखुकै त्यो चप्टा जस्तो बनाउँथ्यौँ कि, अनि त्यो चरा मार्न पाइयो। एउटा चरा जाल थाप्ने जस्तो, एउटा चरामा 3-4 जना बाँडेर खानुहुन्थ्यो।
चरालाई जाल थाप्ने जस्तो टाइप पोलेर।
हो, त्यो बेलामा चाहिँ आँसु त आएन त्यही बेला नै भनौँ न, साथीहरूको अगाडि के रुनु भन्ने हुन्थ्यो होइन। अनि तर चाहिँ एक खालको त केसम्म भएको थियो भन्दा म के गरिरहेको छु बेकार आए जस्तो लाग्ने थाल्यो कि। अनि एउटा उदाहरण लास्ट टाइम मैले 2-3 महिना अगाडिको कुरा हो, एउटा बुवालाई चाहिँ भर्ना हुनुहुन्थ्यो, अनि मैले औषध दिन खुवाउन जाने बेलामा चाहिँ अब यो खानु है अनि यो अहिले खानु भनेर खानु भयो। अनि उहाँको छोरा चाहिँ त्यो बेलामा मतलब बाहिर जानुभएको रहेछ। मलाई के भन्नुभयो, पानी ल्याइदिनु अनि दाल पनि ल्याइदिनु, तपाईँले भनेको, अनि दाल पनि हुन्छ ल्याइदिन्छु। अनि एकैछिनपछि होइन भन्नुभयो कि ए उहाँ त दलित रहेछ नि त भनेपछि होइन तपाईँ नल्याउनु भनेर।
Doctor Ramji, welcome in Kantipur.
Thank you.
के छ हालखबर, सबै ठिक छ?
एकदम ठिकठाक छ, सब राम्रो छ।
अनि गाउँमा के छ?
गाउँमा पनि ठिकै चलिरहेछ भनौँ।
तपाईँ धेरै त हिजो आज गाउँमै बस्नुहुन्छ होइन?
गाउँमै बसिरहेको थिएँ, अहिले चाहिँ विशेष कामले काठमाडौँ आएको।
गाउँमा पनि तपाईँ गाउँ गाउँमा घुमिराख्नुहुन्छ।
डुलिरहेको छु, बच्चाहरूसँग डुलिरहेको छु, उनका बुवा आमासँग गफ गर्छु, अनि बा आमाहरू नै आउँछ हस्पिटलमा पनि, त्यही भएर चाहिँ टुटेको चाहिँ छैन उहाँहरूसँग भेट।
तपाईँले एउटा के अभियान चलाउनु भएको छैन गाउँमा विद्यार्थीहरू राखेर पढाउने, के हो त्यो अभियान?
हो। ए त्यो अभियान भने चाहिँ खास नाम चाहिँ सम्यक शिक्षा दिएको हो।
सम्यक शिक्षा।
त्यो खासमा चाहिँ के भन्दा स्कुलमा चाहिँ टिक्न नसकेको जुन परिवारका विद्यार्थीहरू हुन्छन्, जसको घरले शिक्षाको अभ्यास गरेकै छैन, न जसको बुवाले स्कुल गएका छन् न आमा, घरको परिवार सदस्य, अनि त्यो बेलामा चाहिँ स्कुल जानको लागि जुन तयारी चाहिन्छ नि छोराछोरीलाई गरिदिनु पर्ने, त्यो नगराएको अब बुवा आमाहरूलाई चाहिँ त्यो अभ्यास गराउन खोजिरहेछौँ हामीले। र
त्यसमा त तपाईँले बुवा आमालाई पढाउनुहुन्छ कि बालबालिकालाई पढाउनु? दुइटैलाई।
दुइटैलाई किन भन्दा चाहिँ एउटा लेभल विद्यार्थीले चाहिँ के गर्ने, उसका कपी कलमहरू कहाँ हुन्छन् थाहा हुँदैन होइन।
किन त्यस्तो हुन्छ?
त्यो अक्सर चाहिँ जसरी मेरै बेलामा पनि म पनि स्कुलमा जानुपर्छ भन्ने त बुवाको करले गर्थेँ, तर चाहिँ ठ्याक्कै स्कुलमा जाने बेलामा चाहिँ मेरो प्यान्ट कहाँ छ, मेरो कपडा कहाँ छ, मेरो किताब कहाँ छ, मेरो पेन कहाँ छ थाहै हुँदैन थियो कि।
किन त्यस्तो?
त्यो चाहिँ त्यो अभ्यास नगरेको हुनाले होला, दिनभरि कहाँ के त्यसको भ्यालु पनि सायद नजानेर होला होइन। अनि त्यो भएर पनि अब कता कता राखिन्थ्यो, जथाभावी रूपमा हुन्थ्यो होला। अनि घरमा पनि एउटा अर्को त त्यो दोस्रो कुरा चाहिँ राख्ने कहाँ त, झोला छैन, एउटा ठाउँ छैन, कहाँ राख्ने? घरमा चाहिँ कोठी हुन्छन्, एक्ज्याक्टली धेरै कोठा छैन, सबैजना एउटै ठाउँमा सुत्थ्यौँ त्यो बेलामा।
घरमा धेरैवटा कोठा छैन,
भने चाहिँ आफ्नो के पनि छैन नि त, न पढ्ने कुना कप्चा छ, पढ्ने कहाँ राख्ने कहाँ, त्यो सबै केही कैयौँ पटक त्यो नुन राख्ने ठाउँ र हाम्रो कपी किताब राख्ने ठाउँ, मसला राख्ने ठाउँ सबै एकै ठाउँमा हुन्छ, धान बिटाब राख्ने ठाउँ एकै ठाउँ, भनेपछि कहाँ राख्ने त थाहा हुँदैन।
कहिलेकाहीँ त बाख्रा पनि त्यहीँ बस्छ।
अब बाख्रा सँगसँगै हुन्छ नि, बाख्राहरू छेउमा हुन्छ बाख्रा, त्यो थाहा नभएर चाहिँ बाख्राले पिसाब फेरेको बुकमा पर्छ, बुकहरू पनि त्यस्तै जान्छन्, सरहरूले गाली गर्छन्, बाख्राले यसको किताब हेर अलिकति जतन गरेर होइन, यस्तो काहीँ विद्यार्थी हुन्छ भनेर भन्छ। त्यो बेलामा चाहिँ सबभन्दा बढी घरमा डुल्ने र घरको हेरचाह गर्ने मान्छे त आमा हुन्छन् होइन, दिदीबहिनी हुन्छन्, उनलाई थाहा हुन्छ।
तपाईँले चाहिँ खास गरी कुन समुदायका बालबालिकाले त्यो काम गरे पढाइराख्नु भएको छ?
त्यो खासमा हामीले चाहिँ बढी अधिकांश दलित कम्युनिटीमा छ, तर चाहिँ मिक्स छन्। मिक्स पनि किन भन्दा चाहिँ दुइटैले एकअर्कालाई हेरेर सिक्ने हो र साथी बनाउने कोसिसमा छौँ कि हामी खास गरेर गैर दलितको दुवैजनालाई चाहिँ साथी भइसकेपछि खासमा बच्चाको एउटाको आवश्यकता हुन्छ खेल्न होइन, खेल्नको लागि साथी चाहियो, साथी कुन जातको छ भनेर हेर्ने भएन त्यहाँ चाहिँ, नभए त उसलाई साथी नै पाउँदैन होइन स्कुलमा चाहिँ कहीँ पनि।
दलित र गैर दलित समुदाय।
सो त्यो भएर चाहिँ उसले जातको कुरालाई हटाइदिन्छ बचपनमा होइन, उसलाई त्यो मतलब पनि हुँदैन। अब त्यो बेला एकदम प्रिय साथी भन्दो रहेछ कि, अनि त्यसले गर्दा पछितिर चाहिँ यो जात त्यो जात भने पनि उसलाई चाहिँ अप्ठ्यारो पर्दैन, किनभने त्यो मेरो मित्र हो नि त। त्यही भएर चाहिँ हामी साथीको बोन्डिङले गर्दा त्यो जातपातको भेदभाव चाहिँ हटाउन, न्यूनीकरण गर्न खोज्दैछौँ एउटा। दोस्रो कुरा चाहिँ जो मान्छे अलिकति पढेको छन्, अलि ठुला छन्, जसको परिवारलाई अभ्यास गरेको छन्, तिनलाई पनि त एजुकेसन चाहिएको छ।
तपाईँले चाहिँ खास गर्नुहुन्छ कि गाउँमा गएर सबै बच्चालाई जम्मा पार्ने अनि एक ठाउँमा राखेर उनीहरूलाई पढाउने हो कि? अलिकति प्रोसेस बताइदिनु त मलाई।
प्रोसेस चाहिँ के हो भन्दा अब गाउँमा जहाँ चाहिँ आवश्यकता छ, जसको स्कुलको ग्याप बढी छ त्यो कम्युनिटी खोज्ने हो। त्यो कम्युनिटीलाई चाहिँ त्यहीँको कम्युनिटी जो टिचिङ गर्न कोसिस गर्छ र त्यहीँ हुर्केका छन्, बढेका छन्, त्यो टिचर र विद्यार्थीलाई चाहिँ एक ठाउँमा राख्ने। र चौरमा होइन, गाउँघरकै एउटा जसको खेत अथवा आँगन अलिक ठुलो छ, जसमा अलि धेरै बढी बच्चा अटाउँछन्, त्यो ठाउँमा बोरा बिछाउने, गुन्द्री बिछाउने, तिर्पाल बिछाउने अनि बसेर अनि टिचर र विद्यार्थीसँगको संवादमा पढ्ने।
कहाँ राख्ने? चौरमा राख्ने? त्यहाँ तल बोरा ओछ्याउने, गुन्द्री ओछ्याउने, त्रिपाल ओछ्याउने। हरेक दिन?
हरेक दिन साँझ बिहान।
कति बजीतिर?
एक्चुअली सुतेर उठ्ने बित्तिकै मुखसुख धुने अनि गइहाल्ने हो, आँगनमा गइहाल्ने हो।
आँगनमा गइहाल्ने।
अनि फेरि त्यसपछि आएपछि केही खाजासाजा बनेको हुन्छ विद्यार्थीको, त्यो खाने, फेरि स्कुल गइहाल्ने।
अनि तपाईँले चाहिँ गाउँ गाउँमा टिचरहरूसँग सहयोग लिइराख्नु भएको छ, अनि उहाँहरूलाई केही पैसा पनि दिनुहुन्छ?
सहयोग लिने, केही पैसा पनि दिन्छ।
त्यो पैसा चाहिँ जो कसरी गर्नुहुन्छ त?
दुईवटा तरिका छ। एउटा चाहिँ विद्यार्थी आफैले पनि गर्छन्। मेरो बेलामा 50 रुपियाँ पर मन्थ थियो, अहिले हामी 60 रुपियाँ गरेका छौँ। पर डे 2 रुपियाँ, साँझ र बिहान एक एक रुपियाँ गरेर, होइन, बेलुका 1 रुपियाँ।
पढे बिहान बिहान पढेको 1 रुपियाँ, बेलुका पढेको 1 रुपियाँ।
तर त्यो पनि सकेको छैन कि सबैले दिनलाई।
ए।
कतिपय मान्छेहरूमा चाहिँ कस्तो छ भने दिने पनि बानी छैनन्, सबै निःशुल्क पनि खोज्छन्। र त्यो निःशुल्क खोज्ने बानी, जसको निःशुल्क खोज्ने बानी छ, आवश्यकता भएको बेला, जस्तै कहीँपटक के हुन्छ, भएर नदिने र कस्तो नभएको बेला चाहिँ दिने भने त्यो फरक हो नि त, त्यो दृष्टिकोणले हो। अनि दिने बानी भएको मान्छेहरू एकदमै पढ्ने भएको छन् होइन। अब के दिने भन्दा चाहिँ कोहीसँग पैसा छैन भने त चामल ल्याएर दिन्छन् कि, शनिबार शनिबार पूजा हुन्छ, अनि त्योमा घरबाट केही न केही अलिकति चिनी, अलिकति चामल, त्यो दान सिकाउनु पनि पऱ्यो कि विद्यार्थीहरूलाई। अनि कहाँ सिकाउने भन्दा चाहिँ चराचुरुङ्गीहरूलाई पनि दिने, टिचरलाई पनि दिने, त्यो अफरिङ गर्ने टाइपको हुन्छ। र दोस्रो कुरा चाहिँ हामी उनीहरू राम्रो पढ्दै गयो भने चाहिँ फेरि प्राइज पनि हुन्छ उनीहरूलाई। सो रुख दिन्छौँ हामीले, अनि बिरुवा, त्यो बिरुवा दिएपछि चाहिँ उनीहरूले त्यो मलजल गरे जस्तै हो, आफूलाई मल गरे जस्तै उनीहरूलाई एउटा खालको ल हेरौँ है तिम्रो प्र्याक्टिस छ कि छैन, तिमी मानेको छौ कि छैन टिचर्सको कुरा भनेर त्यो टेस्ट हुन्छ।
ए, सार्नलाई बिरुवा। हुर्काउँछन्।
अनि फेरि एक वर्षपछि अर्को उसको हेर्छौँ बिरुवा राम्रो छ भने फेरि अर्को गिफ्ट दिने भयो।
अहिले तपाईँले चाहिँ कतिजनालाई चाहिँ त्यसरी पढाइराख्नु भएको छ त?
यसरी हाम्रो मोटामोटी 750 जना पुगिसकेको छ, 700 जना हो।
750 जना।
सेन्टर अलिक धेरै छन्, जसरी अब मैले नै अब हेरिरहेको लगभग 7वटा सेन्टरमा 500 प्लस छ।
कतिवटा सेन्टर छ अहिले चाहिँ जम्मा?
अहिले 20 जना, 20वटा छ साथीहरूको
20वटा छ। तपाईँले अहिले घरको कुरा जुन सुनाउनु भयो नि, घर भनेपछि धेरै मान्छेहरूलाई फरक फरक खालको स्मृतिहरू आउँछ कि मान्छेहरूको।
ए
काठमाडौँमा डेरामा बसेकाहरूलाई त अझै अर्कै हुन्छ होइन।
हो,
अनि म पनि मधेसको रिपोर्टिङको क्रममा 2060 सालपछि झन् 80सम्मै एकदमै धेरै पटक मधेसका जिल्लाहरू, खास गरी मध्य मधेसका जिल्लाहरू गएँ।
हुन्छ।
अनि पहिलो पहिलोचोटि म रिपोर्टिङमा सिराहा सप्तरीका दलित बस्तीहरू जाँदाखेरि मेरो इम्प्रेसन अर्कै थियो, इमेजिनेसन अर्कै थियो। त्यहाँ गएर फर्किँदाखेरि मलाई अर्कै दिमागमा बोकेर फर्केको थिएँ। अनि मान्छेले त्यसलाई घर भनिरहेको थियो, तर मलाई चाहिँ त्यसलाई घरको रूपमा स्वीकार गरिरहेको थिइनँ कि, किन मैले घर भनेको त अर्कै बुझेको छु नि त।
ए हजुर हजुर,
मैले घर भनेको के बुझेको थिएँ? झ्याल हुन्छ, ढोका हुन्छ, चुक्कुल हुन्छ, यहाँ कोठाहरू हुन्छन् होइन, शौचालय हुन्छ।
हो हो,
तर मधेसको दलित बस्तीमा जहाँ मलाई उहाँ मान्छेहरूले हाम्रो घर हो भनेर बताइरहनु भएको थियो, त्यो त्यस्तो छैन।
छैन, एकदमै छैन।
तपाईँ हुर्केको घर चाहिँ कस्तो थियो नि?
ए मेरो बेलाको घर त झ्याल बनाए त हामी देख्दैनथ्यौँ, त्यहाँ झ्यालै थिएन। खासमा चाहिँ त्यो घरमा चाहिँ अलिकति काटेर राख्थ्यौँ अनि त्यहाँबाट हेर्थ्यौँ उज्यालो आउनलाई, पुवाल बनाउने त्यो एउटा घर, त्यो झ्याल भने त्यसरी हुन्थ्यौँ।
पुवाल बनाउनुहुन्थ्यो?
अनि ढोका चाहिँ कस्तो हुन्थ्यो भन्दा उठाएर यता राख्न मिल्ने कि, अनि चुकुल हुँदैन थियो, त्यसरी चुकुल नै बनाउँदैन थियो, बाँधेर राख्थ्यो, डोरीले बाँधेर राख्ने हुन्थ्यो। अनि पछाडिबाट टेका लगाउनुहुन्थ्यो होइन, त्यो खास त्यस्तो हुन्थ्यो घर चाहिँ।
छाना?
छाना चाहिँ सुरुमा परालको थियो, पछितिर खपडाको भयो, अनि अहिले चाहिँ टालीको छ।
भने स्टेप स्टेप भयो।
स्टेप स्टेप बढिरहेछ। अनि त्यो छाना हुन्थ्यो, तर बिचबिचमा चुहिन्थ्यो। अनि त्यो चुहिने डरले गर्दा हामी त्यो खाटको मुनि चाहिँ सुतेर बस्थ्यौँ कि, पानी आएको बेलामा त डराउने। अनि हामीलाई मम्मीले पुरा खाटभित्र चाहिँ लगेर अनि सबैजनाले काखमा राखेर बसाउनुहुन्थ्यो कि। त्यो बेलामा चाहिँ बाख्रालाई राखे जस्तै बाख्रा पनि त्यहीँ खाटको मुनि, हामी पनि त्यहीँ खाटको मुनि। डर लाग्थ्यो, ए हेर। अनि त्यहाँभित्र जानु हुँदैन, राक्षस हुन्छ, भूत हुन्छ, यसो आँधीहुरीमा जानै हुँदैन, यिनीहरूमा डराएर राख्नुहुन्थ्यो। अनि जानु दिन्थ्यो हामी चाहिँ जे होस् त्यो बेलामा। अनि खेत कहीँपटक त खेतमा पनि जाँदा बाख्राहरू लिएर जाँदा पानी पर्न थालेपछि खेतमा कहाँ जहाँ जहाँ पुल हुन्थ्यो नि त्यो ब्रिजको तल बाख्रालाई पनि आफू पनि त्यहीँ बस्थ्यौँ कि।
सुरक्षितसँग भन्नु पऱ्यो।
हो, त्यो त्यसरी सम्झिन्थ्यौँ घर परिवारलाई। र अर्को कुरा चाहिँ अहिले जाडो महिना छ नि त, त्यो बेलामा हाम्रो लागि ओढ्ने कुरा चाहिँ चटाइ हुन्थ्यो कि, त्यो गुन्द्रुक, गुन्द्री, अनि पराल लिएर आउने अनि त्यहीँभित्र राख्ने, अनि त्यहीँ डफलो हो झुल, हामीले यतातिर डस्ना भन्छ, तर हामीले चाहिँ के हो त्यो झुलमा राखेर, झुल त सजिलै तरिकाले भेटा मिल्ने मिल्ने भयो, तलतिर बिछाउन पनि मिल्ने, राखेर ओढ्ने बनाउन मिल्यो, सिरक बनाउन मिल्यो।
गुन्द्री। अर्को त्यो डफल्लो पनि भन्छ नि, त्यो झुलमा राखेर त्यसलाई के भन्नुहुन्छ? हो, झुलभित्र पराल राखेर ओढ्नी बनाउन पनि मिल्ने।
एक्ज्याक्टली, त्यसले त एकदम गर्मी दिन्छ, फेरि जाडो नै हुन दिँदैन कि। अनि धेरै जाडो भयो भने आगो ताप्ने, घुर हो, घुर गइहाल्ने घुरमा।
घुर।
अब खास गरेर बुढा आमा जो हुनुहुन्थ्यो होइन, वृद्धहरूलाई, उहाँहरूलाई चाहिँ के गरिन्थ्यो भन्दा बेडकै छेउमा पनि आगो बालिदिन्थ्यो कि एउटा त्यो। अनि अलिक धेरै नै जाडो भएपछि सिधै आगो छेउमा जाने
तर त्यस्तो आगो ताप्दाखेरि चाहिँ मैले देखेको मधेसमा अगाडिको भाग चाहिँ तातो भइराख्ने, पछाडि पिठ्युको भाग चाहिँ चिसो हुने,
हो, पछाडि एकदमै चेन्ज गरिरहने कि पोजिसन चेन्ज गरी फर्किरहने त्यस्तो बेलामा।
अगाडि फर्किरहने। मलाई मधेसको बस्तीहरू घुम्दाखेरिको अर्को मेरो एउटा अनुभव छ। मैले 10, 12, 11 वर्ष अगाडि एउटा जीवन कतिपय भन्ने एउटा किताब निबन्ध सङ्ग्रह निकालेको थिएँ।
ए
त्यसमा चाहिँ त्यसको दुईवटा च्याप्टर छन्, एउटा चाहिँ मधेस र जीवन, अर्को काठमाडौँ र जीवन भन्ने।
हजुर, ए
मधेस र जीवन भन्ने चाहिँ 8-10वटा 15वटा निबन्ध छन्, सबै मधेसको जीवनसँग सम्बन्धित मात्रै छन्, पात्रहरू छन् त्यसमा। त्यो निबन्ध लेख्ने बेला मलाई मधेसको रौतहटको चपुरको एकजना मेरो पत्रकार साथी हुनुहुन्छ फडी महत, अनि उहाँसँग म एउटा गाउँमा गएको थिएँ।
हजुर
अनि त्यो गाउँ दलित बस्ती गएपछि उहाँले मलाई भन्नुभयो, जनजी तपाईँलाई थाहा छ यो बस्तीमा 50 वर्ष उमेरभन्दा माथिको मान्छे भेटिन्न भन्नुभयो।
हजुर,
मेरो लागि त बडो अनौठो कुरो थियो कि झन् 63-64 सालतिरको कुरा थियो।
ए
एउटा गाउँ छ जहाँ 50 वर्षभन्दा उमेरभन्दा माथिको मान्छे छैनन् भन्नुहुन्छ उहाँ, त्यसो पनि कहीँ सम्भव हुन्छ भन्ने लाग्यो।
है
तर मैले त्यहाँ गएर घुमिफिरी बुझि ल्याउँदा त हो रहेछ, 50 वर्षभन्दा माथिका त्यहाँ मान्छे थिएन। त्यसको सामाजिक कारण, आर्थिक कारण, राजनीतिक कारण पनि रहेछ। तपाईँलाई मैले त्यो भनिराख्न पक्कै पर्दैन, तर दर्शकहरूको लागि चाहिँ त्यो बुझाइराखौँ कि 12-15 वर्षमै विवाह गर्ने, 20 वर्षमै बा बनिसक्ने, 40 वर्षमै हजुरबा बनिसक्ने, अनि जहाँ पोषण छैन, जहाँ हेल्थ छैन, फेसिलिटी राम्रो छैन, सेनिटेसन छैन, जहाँ कुनै पूर्वाधार छैन, जहाँ बाँच्नका लागि चाहिने केही पनि कुराहरू छैन, अनि त्यहाँका मान्छेहरू चाहिँ कसरी बाँच्छन् त औसत आयु?
हजुर, हो हो, एकदम सही भयो।
अनि सानै उमेरमा मान्छेहरू सानै उमेरमा बा बन्ने, सानै उमेरमा हजुरबा बन्ने, सानै उमेरमा बितिहाल्ने कि। हामीले हजुरबा भन्यो भने त 80-85 वर्षको मान्छे परिकल्पना, त्यहाँ त गाउँमा त 80-85 वर्षको जस्तो मान्छे चाहिँ उमेर सोध्यो भने 40-42 वर्ष लाग्छ।
हो,
यो कुरामा तपाईँले केही आफ्नो मेमोरी जोड्नुहुन्छ आफ्नो गाउँको कुरा?
यो एकदमै, यो एकदम सही भन्नुभयो, यो एकदम छ पनि। जस्तै अब अहिले नै मेरा साथीहरूलाई कुरा गर्नु, उनका छोराछोरीहरू नै 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो।
अब भन्नु, अब मैले जाँदा चाहिँ हेर मेरो छोरा 10 वर्ष भइसक्यो, तिम्रो बिहे कहिले हुने हो थाहा छैन, अबको 5 वर्ष त मेरै छोराको बिहे हुन्छ, 2-3 वर्ष। सो
ती साथीहरूले कति वर्षमा बिहे गरे होला?
मेरा साथी एउटा त 13 वर्षमा बिहे गरेको थिए। त्यो बेलामा चाहिँ अझ केटी साथीहरू त झन् अगाडि हुन्छ नि त, अनि 12मै हुन्छ, 12, 14 कतिको 15मा हुन्छ बढीमा चाहिँ।
अझै कति अगाडि हुन्छ?
त्यो बेलामा हामी, मलाई बाल क्लबमा हामी थियौँ कि जे होस्, अनि त्यो बेलामा बालविवाह गर्नु हुँदैन भनेर चाहिँ हामी अब त्यसो भए कसको रोक्ने त, आफ्नै साथीको रोक्ने नि पहिला चाहिँ, बालविवाह हुन दिनु हुन्न है, छोराछोरी छुट्टै उमेरमा हुन्छ, अनि त्यो बेलामा अपरेसन गर्नुपर्ने, कति बेला त्यही बेला ज्यान पनि गुमाउनु पर्ने हुन्छ। सो त्यो बेलामा रोक्न गएको साथीको अहिले त छोराछोरी भइसकेको छ, कति ठुलो भइसक्यो, 8-9 वर्षको हुँदा चाहिँ देख्दा हेर ऊ साथीको यस्तो भइसक्यो, बुढी भइसक्यो जस्तो लाग्छ,
तपाईँलाई धेरै दुःख मान्छन् होला साथीहरू।
अहिलेसम्म बिहे गरेको छैन भन्छ नि त होइन। अनि ठिकै छ, तर पनि उनको अब अहिलेको उमेर हेर्दा चाहिँ अहिले खुसी छौ कि पहिला खुसी थियो भन्ने कहिले सोध्नु भन्ने लाग्छ कि, बच्चा बुच्ची पाएर भन्दा नि आफै बच्चा भएको बेलामा चाहिँ कसरी हेर्ने हो त जीवनलाई। अनि उनीहरूलाई अब के लाग्छ भन्दा चाहिँ त्यो बिर्सिसकेको हुन्छन् कि त्यो उमेर चाहिँ, जस्तै अब बालकाल म अफकोर्स अहिले जो मेरो साथी जसको एकदम छोराछोरी 4-5वटा भइसकेको छ, उनले चाहिँ अब मलाई साथीको रूपमा हेर्दा जाँदै ऊ कहीँपटक भन्छ कि मलाई पनि तिमी जस्तो घुम्न मन लाग्थ्यो, अहिले पनि जान पाउँथ्यो होला, अहिले त तिमी राम्रो राम्रो सर्ट लगाएर आउँछौ, प्यान्ट लगाएर आउँछौ, अझ तिमीलाई भेट्न जानुपर्छ मैले यार भन्छ मलाई।
जिम्मेवारीले थिचेर।
हस्पिटलमा हेर्दा त अर्कै लाग्छ, मेरै साथी हो अनि वेटिङ गरेर बसिरहेको हुन्छ, अनि लाग्छ अलिक फरक।
त्यो बेलामा भन्छ कि हेर न, तिम्रो जीवन हेर्छु अनि आफ्नो जीवन हेर्छु अनि त्यो बेलाको पढाइ हेर्छु, अनि मैले पढिनँ, तिमी त पढ्यौ, अब तिम्रै ट्युसनमा मेरो छोराछोरी पढाइरहँदा हामी जुन ट्युसनमा ऊ पढेको थियो त्यही ट्युसनमा अहिले आफ्नो छोराछोरी पढाउँछन्।
तपाईँको साथीहरू चाहिँ के गर्छन् नि अहिले?
अहिले दुई चारजना अब कहीँ पनि मेन पहिलाको साथीहरू त कति चाहिँ पन्जाबमा धान काट्न जान्छन् अहिले पनि, कहिले चितवनमा धान काट्न आउँछन्। अनि कति साथीहरू चाहिँ काठमाडौँमै के अरे घर इँटा बनाउने हुन्छ नि, सो राजमिस्त्री भन्छ हामी, त्यो काम गर्छन्। कति चाहिँ पानीपुरी बेच्छन् अझ पनि, र कति साथी विदेश गइसकेका छन्।
नपढेको भए तपाईँ पनि त्यस्तै केही गरिरहनु भएको हुन्थ्यो है।
हो, म प्रेसर कुकर बनाइरहन्थ्यो होला।
चितवनमा, मेरो घर चितवन हो, अनि मेरो घरमा चाहिँ घर पछाडि एउटा गोठ छ, गोठमा अलिकति त्यहाँ स्पेस पनि छ कि।
हजुर।
अनि म कहिलेकाहीँ अब यो जस्तो अब दसैँ तिहारपछि घरमा गएको बेलामा चाहिँ त्यहाँ चाहिँ धेरै मधेसतिरको दाजुभाइहरू आएर बस्नु भएको हुन्छ, अनि बुवाले त्यहाँ दिनुहुन्छ कि बस्नलाई।
हो
अनि त्यहाँ चाहिँ कोही कोही चाहिँ एकदम 12-14 वर्षका भाइहरू पनि हुन्छन् कि, अनि उनीहरू त हुलमै आउँदो रहेछन्।
हो हो
अनि तिनीहरू चाहिँ हामी चाहिँ दिनमा एकपटक काम गर्ने भन्छौँ नि, जस्तो बिहान 10 बजे अफिस आयो बेलुका 4 बजे फर्क्यो भने जस्तो, उहाँहरूको त्यस्तो हुँदैन।
हो हो, त्यो हुँदै हुँदैन।
उहाँहरू चाहिँ 4 बजे उठ्नुहुन्छ, 12 बजे उहाँहरूको एक दिन सकियो, एउटा घरको काम 12 बजे सक्यो, 12 बजे बल्ल उहाँहरू आएर अनि आफै खाना पकाउनुहुन्छ आँगनमा ठुलो हुमा।
हजुर। एउटा एउटा घरको। हो।
खाना भन्नु त उही भात र अनि नुन खुर्सानी मात्रै हो कहिलेकाहीँ त, अथवा तरकारी कहिलेकाहीँ एकदम त्यस्तै भयो भने तरकारी पकाउनु, नत्र भात हुन्छ अनि नुन खुर्सानी अथवा टमाटरको लेदो हुन्छ।
हो हो
1-1.5 घन्टा रेस्ट गर्नुहुन्छ, अनि 2 बजे 3 बजीबाट फेरि नन स्टप काम राति 10-11 बजीसम्म त्यो टाउकोमा लाइट बालेर गर्नुहुन्छ कि उहाँहरू।
हो
अनि म चकित पर्छु कि 12-11 वर्षको भाइहरू पनि त्यति कठोर परिश्रम गरिराख्नु भएको देख्छु। अनि उहाँहरूलाई ल्याउने पनि त्यो लेयर लेयर एजेन्टहरू हुँदो रहेछ। अनि अरूले चाहिँ ठुलो मान्छेहरूले 500 पायो भने उहाँहरूले 200-300 मात्रै पाउने, अचम्म लाग्छ मलाई।
हो हो। यसलाई यसरी बुझौँ कि खासमा स्कुलिङ नै त्यस्तो भएको हुन्छ कि, जस्तै म 9-10 क्लास भएको बेलामा पनि 6-7 क्लासमा हुँदैखेर्दा हामीले के गर्थ्यौँ भन्दा खेतमा अहिले ठ्याक्क धान काट्ने बेला छ नि त, अनि धानमै खेतमै काट्ने हो, अनि खेतमै जम्मा गर्ने, अनि खेतमै पिट्ने पनि कि।
हो हो, चुट्ने पनि
सो त्यो बेलामा चाहिँ हामी जान्थ्यौँ, धान काट्न पनि जान्थ्यौँ, अनि त्यहीँ सुत्थ्यौँ, घर बनाउने त्यो परालको, अनि त्यहीँ सुत्ने रातभरि।
त्यही सोच्ने हो, परालको
अनि कति बजे 2 बजे उठेर सुरु गर्ने अरे, किन भन्दा दिउँसो हुँदा त घाम लाग्छ, अनि रातभरि पिट्ने भनेपछि त्यहाँ टाइमिङ हुँदैन कि खासमा, यति बेला काम गर्ने र यति बेला सुत्ने भन्ने हुँदैन, जुन बेला निद्रा छैन।
गर्मी हुन्छ। हो, समयको कुनै हिसाब किताब हुँदैन।
सो अहिले चाहिँ कस्तो भइरहेको छ भन्दा चाहिँ आवश्यकता अनुसार दिनभरि पनि खर्च, रातभरि पनि खर्च, र अझ पानी पटाउने बेला त रातभरि हुन्छ। भनेपछि उतापट्टि आवश्यकताले गर्दा काम हराउँछन्, हुन त सबैतिर होला त्यो कुरा चाहिँ, तर त्यो बचपनदेखि नै कामको बानी हुन्छन् कि। अझ कुरा चाहिँ मैले एउटा बेस्ट उदाहरण मैले लास्ट टाइम त मैले अहिले रिसेन्टली चाहिँ चपुरमा चाहिँ एउटा विद्यार्थीलाई हेरेको, ऊ 7 वर्षको छ, 7-8 वर्षको, आमा पनि काम गर्न जान्छन्, तर त्यो 7 वर्षको मान्छेले खाना पकाउन बस्छ, आफ्नै बहिनीहरूको हेरचाह गरेर बस्छ, उसलाई त्यो जिम्मेवारी पाएको छ यताउति नजाऊ भनेर। उसको भाइले चाहिँ त्यो दाउरा टिप्न जान्छ। सो कति धेरै कामहरू उसैको त्यही जिम्मेवारीमा परेको छ। अब ऊ आफू चाहिँ म विद्यार्थी पनि छु भन्ने बिर्सिन्छ। हामी एकचोटि पानी परिरहेको थियो अनि विद्यार्थी कम भएको थियो, त्यो दिन मलाई मन के थियो भन्दा सबको कपाल काटिदिउँ, किन कपालै काटेको रहन्छ क्या त्यो दिन, अनि कतिमा कम्तीमा यति त गरिदिउँ भनेर त्यो लिएर गएको थिएँ, सबको आज कपाल काटिदिन्छ मेसिनले।
मेसिनले काटिदिनु भयो
अनि हेरेको त विद्यार्थी नै कम थियो, अनि पानी पनि परिरहेको थियो। म विद्यार्थी खोज्न गएँ कहाँ कहाँ छन् भनेर, हेर्दा त उनीहरू चाहिँ खाना पकाइरहेको रहेछन् कतिले। अनि होइन जानुपर्छ त, अनि ए हो ल जानु त लैजानु भनेर सँगसँगै लिएर आएँ, अनि कपाल काटिदिएँ। अनि त्यो विद्यार्थीको हेरेको पनि हो क्या त्यो कुरा चाहिँ। अनि हेरौँ त त्यो सानो उमेरमा उसले जिम्मेवारी पाएर आफ्ना इच्छाहरू त मेटाइसकेका हुन्छन् कि कतिपय कुराहरू त
भने बच्चाहरू चाहिँ बच्चा जस्ता देखिँदैन,
बच्चा जस्तो देख्दै देख्दैन। एकदम सही भन्नुभयो। अहिले त्यो उमेरमा उनीहरूले जिम्मेवारी बोकेका ठुल्ठुला मान्छे जस्तो देख्छु कि म त कतिपय बच्चाहरू।
भने बाल चञ्चलता नै नहुने है।
उसलाई चाहिँ तिमी चकचक नगर है भनेपछि ऊ चकचक गर्दैन, त्यो कम्युनिटी भयो।
तपाईँले चाहिँ त्यस्तो देख्नु भएको छ भने काठमाडौँतिर अथवा सहरतिर चाहिँ बच्चाहरू कति लाड प्यारले हुर्किएका हुन्छन् नि, अचम्म लाग्छ होला नि त्यो कम्पेरिजन,
हजुर। छ नि, एकदम हो नि। अब यस्तो लाग्छ कि अब जो मान्छेले जति धेरै लाड प्यारले पाएको छन्, मलाई लाग्छ यो विद्यार्थीले कति धेरै पढ्छन् होला, कति धेरै खुल्ला मन रूपमा भनौँ न स्वतन्त्र भएर पढेको छ नि त, केही क्वेसन पनि त्यति निर्धक साथ गर्छन्, तर तिनीहरू त गर्न नि पाएको हुँदैनन् कि।
प्रश्न गर्नै सक्दैन
गुडनेस, म यतापट्टिको विद्यार्थीको गुडनेस के देख्छु भन्दा चाहिँ बिना आग्रहपूर्वक प्रश्न गर्छन् पछितिर चाहिँ अब के होला थाहा छैन, तर यति बेलासम्म त त्यो गरेको छ नि त।
आत्मविश्वासपूर्वक प्रश्न गर्छन्।
एक्ज्याक्टली। यतापट्टिको विद्यार्थीमा चाहिँ त्यो छैन। केही प्रश्न सोध्नु डराउँछन्, अफकोर्स, के भन्ने होला कि, केही पढ्न नदिने होला कि भनेर होइन, अथवा केही नदिने होला कि, दिनै पर्ने कुराहरू भए पनि पिट्ने होला कि, हेप्ने होला कि।
उनीहरू केही कुरा सोध्नै डराउँछन्, भनेको उनीहरूको आत्मविश्वासै साह्रै कमजोर छ होइन?
एकदमै सुरुमा चाहिँ आत्मविश्वास एकदमै कमजोर छ। र जो कतिपय कुराको त केमा चाहिँ बढी आत्मविश्वास हुन्छ भने चाहिँ भोजनको रूपमा कि खानाको लागि कसैले दिएन भन्ने चाहिँ त्यो बेलामा ऊ रिसाउँछन् पनि, कराउँछन् पनि। अनि मेन उनीहरूको मूल चिन्तनको विषय भनेको भोजनको विषय हो, जो गर्ने भने हो।
खानेकुरा कसरी जोहो गर्ने अथवा कसरी समयमा खाने।
यो चाहिँ मैले कुन क्याटेगोरीको विद्यार्थी भने जो कम्युनिटी चाहिँ एकदम मुसर कम्युनिटीको छ, डोम कम्युनिटीको छ, र त्योभन्दा अलिकति माथि हुने बित्तिकै जो मान्छे अब हिम्मत पनि कसरी आएको पनि हो भन्दा अब म दुइटै क्याटेगोरीको विद्यार्थी देखाएको छु, एउटा हिम्मतै नभएको, अर्को धेरै हिम्मत भएको। अब हिम्मत भएको विद्यार्थी जो कसरी पऱ्यो भन्दा चाहिँ त्यो परिवारको उदाहरण पनि छ। जस्तै म त्यो मेरो साथीहरू सम्झिन्छु जो मसँग पढ्थे, अहिले ऊ विदेश गएका छन् र अब चाहिँ जसरी भए पनि विद्यार्थी पढाउनुपर्छ भनेर लागि परेका छन्। अनि उसले पैसा पठाउँछन्, सबै कुरा पठाउँछन्। अब तिनका बच्चाहरू के गर्नु लागिसकेको छ भन्दा खासमा चाहिँ अब त्यो एरियामा चाहिँ कुलतको कुराहरू हुन्छन्, जस्तै बुवाआमा दारू खान्छन्, गाँजा खान्छन्, बिडी खान्छन्, रक्सी खान्छन्। अनि तिनलाई के लाग्छ भन्दा यो खाएमा चाहिँ ठुलो भइन्छ। सिगरेट पनि खाँदा त यसरी धुवाँ उडाउँछन् कि सिगरेट खानु भनेको सयानो हुनु हो अथवा ठुलो हुनु हो, सामान पाउनु हो जस्तो लाग्छ कि। अनि त्यो हेरेर पछि बच्चाहरूले त्यही सेवन गर्न थाले हो।
हिरो बन्नु हो भने जस्तो।
त्योले एक खालको कन्फिडेन्स दिन्छ गाँजाहरूले होइन। अनि त्यो कन्फिडेन्सले जसलाई पनि गाली गर्न पाइहाल्ने कि, त्यो त गाली गरिहाल्छन्। अनि बा ए यो त गाली गर्ने भएछ त अहिले भन्दा त्यो गालीले गर्दा उसले चाहिँ के लाग्छ भन्दा म त बल आयो भनेर, म बल आयो भनेर चाहिँ त्यो अनुसार चाहिँ हिम्मत आयो भनेर अनि टिचरलाई नि गाली गर्न पाएँ, साथीलाई नि गाली गर्न पाएँ, जहाँबाट भिन्न नि पाएँ कि हो हो खाए।
अनि हिम्मत जुटाउनको लागि पनि उनीहरूले लागु औषधको सहारा लिनुपर्छ।
अनि त्यो तर त्यही कुरा उसको लागि नराम्रो भएको उसले पत्तै पाएन कि।
हेर्दा हेर्दै ऊ दलदलमा फसिसक्छ,
हो एक्ज्याक्टली, हेर्दा हेर्दै ऊ दलदलमा फसिन्छ र अझ जो बढी गाली गर्नु पायो ऊ बलशाली जस्तो लाग्छ कि देखिन्छ।
देखिन्छ।
जस्तै कसैलाई तपाईँ गाली गर्ने बित्तिकै ऊभन्दा सुपेरियर भन्ने फिल हुन्छ नि त मान्छेलाई पनि, आम मान्छेलाई। अनि त्यो दृष्टिकोणमा पलायो कि किन भन्दा चाहिँ सिनारियो कस्तो भयो भने खाने मान्छेको भिडमा भइसकेपछि खाने मान्छेको कामै के भयो त गाली गर्ने मात्र भयो कि। रक्सी खाने भयो, जो गाँजा खाने जो भइरहेछ त्यो मान्छेको मूल काम भनेको खान्जेलसम्म सबै खराब, आफू चाहिँ राम्रो भयो जस्तो फिल हुन्छ कि खान्जेलसम्म।
अलिकति म तपाईँको बाल्यकालतिर, तपाईँको बाल्यकालमा अहिले तपाईँले जे जस्ता दृश्यहरू भन्नुभयो नि, तपाईँको घरको दृश्य चाहिँ के थियो त?
हजुर, यो दृश्यमध्येमा चाहिँ धेरै जसो त आफ्नै घरको पनि हो होइन। जस्तै कामको जुन गरिन्थ्यो, खेतमै गएर धान पिट्ने काम होइन, राति पानी पटाउने काम बुवाआमा।
तपाईँको बुवा के गर्नुहुन्थ्यो, आमा के गर्नुहुन्थ्यो?
मेरो मम्मी घरमै काम गर्नुहुन्छ होइन, आफ्नै घर र अर्काको घरमा धान, त्यो धान रोप्ने हुन्छ नि कहिले अर्काको खेतमा जुन काम हुन्छ त्यो गर्ने, बुवा पनि त्यहीँ अर्काको घरमा जे जे हुन्छ हो।
हजुरको आमाको नाम सुमरिया देवी होइन त? बुवाको नाम
मेरो मम्मीको नाम चाहिँ सुमरिया देवी, बुवाको नाम भोलाराम, अनि हजुरबुवा चाहिँ जोगी महरा चमार भन्छ।
भोलाराम, जोगी महरा चमारा।
अनि हजुरआमा पनि त्यही, हजुरआमाले गर्दा सबैले सिक्नुभयो एउटा काम, खास गरेर चाहिँ हजुरआमा चाहिँ चमैन भन्छ हाम्रोतिर, त्यो भनेको गर्भवती आमाहरूलाई हो, परम्परागत मेडिकल डक्टर, खास गरेर अब्सटेट्रिसियन भन्छ नि हामीले होइन, गर्भवती महिलालाई स्याहार सुसार गर्ने, डेलिभरी गराउने।
के कुरा सिक्नुभयो? ओहो, यो भनेको एउटा परम्परागत सिप हो, डाक्टर जस्तो। ओहो, हजुरआमा के गर्नुहुन्थ्यो?
सो गाउँघरमा चाहिँ जसको डेलिभरी हुँदैन थियो त्यो बेलामा चाहिँ उनीहरूलाई डेलिभरी गराउने सहज रूपमा चाहिँ नर्मल डेलिभरी गराउने हो हो एक्ज्याक्टली।
जो स्वास्थ्य चौकी गएर डेलिभरी गर्न सक्दैन उनीहरूलाई घरमै प्रसुति सेवा दिने।
तर त्यो बेलासम्म त स्वास्थ्य चौकीमा जाँदैन थियो कि मान्छेहरू चाहिँ हाम्रो बेलामा, तैपनि गराउनुहुन्थ्यो।
ओहो,
यहाँसम्म कि मैले मेरो बुवाकोसँग सुनेको हजुरआमाले चाहिँ बाख्राको पनि डेलिभरी गराउनुहुन्थ्यो कि, कुनैको बाख्राको पनि भएन भने जानु बोलाउन आउनुहुन्थ्यो कि त्यो बेलामा चाहिँ।
ए उहाँसँग आइडिया भयो।
एक्ज्याक्ट चमैन, चमैन
चमैत के के भन्छ? चमैन भन्न चाहिँ चमैन भन्छ नि गाउँघरतिर।
चमैन भन्छ हो। अनि मेरो बाबा अनि बुवा, जोस बाबा चारजना भाइ, त्यसमध्येमा अब हाम्रोतिर उतातिर चाहिँ कसैको बाख्रा मऱ्यो, कसैको गाई मऱ्यो, कसैको साँड मऱ्यो अथवा भैँसी मऱ्यो भने तिनलाई चाहिँ अब गाउँबाट टाढा परेसम्म पुर्याउने गाड्ने काम चाहिँ गर्नुहुन्थ्यो हो।
बस्तीभन्दा पर,
त्यो बेलामा म पनि गएँ कहीँपटक मेरो काकाहरूसँग गाड्ने, त्यसको छाला निकाल्ने, त्यो छाला चाहिँ बजारमा बेच्ने, सुकाउनु पर्ने भयो।
बस्तीभन्दा पर लैजाने अनि त्यसलाई गाड्ने अनि छाला निकाल्ने, छाला निकालेर त्यसलाई सुकाउनु पऱ्यो, प्रशोधन गर्नु पऱ्यो एक किसिमले होइन।
हो हो
जस्तो मधेसमा एउटा सिनो बहिष्कार आन्दोलन भन्ने आएको थियो नि, त्यो त्यो चाहिँ त्यसपछि तपाईँहरूको बुवाहरू त्यस्तो काम गर्न छोड्नुभयो होला है?
हो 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 हो, मेरो बुवाले पनि त्यो आन्दोलनको सरिक पनि अथवा लिडर जस्तै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ काम गर्ने।
के थियो खास त्यो आन्दोलन, तपाईँलाई सम्झना छ?
सम्झना चाहिँ अब मेरो बुवाले भन्नुभयो खासमा चाहिँ कि अब यो केले गर्दा यो उत्कृष्ट भनौँ न, त्यो उद्धृत केले गर्यो भन्दा चाहिँ गाउँमा के भन्न थाल्यो मान्छेलाई कि यो त छाला काट्ने मान्छे भयो, मरेको सिनो फाल्ने मान्छे भयो भनेर छुनै मान्दैन थियो एउटा त्यो। अनि त्यो भएपछि आत्मसम्मानमा ठेस भइहाल्यो होइन। अनि त्यसले गर्दा चाहिँ के भयो भन्दा अब मान्छे मासु पनि खान्थ्यो इभेन। अनि बुवाले होइन यो त गर्नु हुँदैन भनेर चाहिँ यसले आत्मसम्मानलाई ठेस पुर्याउँछ, अझ बच्चाहरूलाई पनि त्यसैमा हामी लगिरह्यो भने स्कुल जाँदैन भनेर चाहिँ अब त्यो चाहिँ हामी रोक्नुपर्छ। त्यो रोक्ने काम चाहिँ अब सुरु गरेँ एउटा आत्मसम्मानकै लागि भए पनि। दोस्रो कुरा चाहिँ गढीमाई अहिले आइरहेछ नि, गढीमाईमा पनि जतिजना राङ काटिन्थ्यो, राँगाहरू त्यतिकै फालिन्थ्यो, त्यसलाई घिच्ने, त्यसलाई लगिजाने, फेरि त्यसको छाला निकाल्ने कामहरू गर्नुहुन्थ्यो कि। अनि मासु त लिइ नै हाल्थ्यो, सबले लिएर जान्थ्यो। मलाई चाहिँ एउटा गजबको कुरा के लाग्यो भन्दा चाहिँ त्यो बेलामा चाहिँ मासु खाने, मरेको मासु पनि खाने भन्थ्यो नि त। अनि यतापट्टि राँगाको पनि मासु खाइरहेछ, सबले आएर लुछेर लगिरहेछ, फेरि उतापट्टि फेरि त्यही राँगा मरेपछि चाहिँ उसलाई चाहिँ घृणा मान्ने रहेछ फेरि। दुइटामा के फरक भयो भने मासु त उसले नि खाइरह, यता नि खा होइन, एउटा मरेको मासु खाएछ, एउटा मारेको मासु खाइरहेछ होइन, फरक पर्ने यति मात्र हो। तर दुइटैलाई हेर्ने हो भने चाहिँ अहिलेको गजबनेस मलाई के लाग्छ भन्दा चाहिँ हेर्दा त बुवाहरूले जुन बेला सिनो फाल्नुहुन्थ्यो त्यो काम त कति गुडनेस कुरा हो, कति मान्छेलाई बचाउने कुरा रहेछ होइन, कम्युनिटीलाई सफा गर्ने रहेछ, पर्यावरण मैत्री हो होइन, अझ रोगै नलाग्ने यिनीहरूलाई बचाउने रहेछ नि त काम, कति उत्कृष्ट काम रहेछ त्यो त अहिले सम्झिँदा।
कति पर्यावरण मैत्री रहेछ। हो।
अनि खास गरेर त्यो जब यो कुराको चेतना भयो, मेन कुरा चाहिँ मान सम्मानको कुरा, यो चाहिँ बहिष्कार गरेर, सिनो बहिष्कार गरेर चाहिँ सबैतिर जे होस् तराईभरि नै त्यसले चाहिँ अलिकति भए पनि आत्मसम्मान बचाउँछ कि भनेर अब फोहोर फाल्यो, अब मानौँ न कसैको गाई भैँसी मऱ्यो भने अब त उसैले गर्नु पऱ्यो नि होइन, भनेपछि जसले आफ्नो काम पनि गर्नु त अर्काको पनि काम गर्यो भने एहे उसले गर्दा र मैले गर्दामा त अब उसले गर्नै पऱ्यो नि त, अब आत्मसम्मानमा ठेस गर्नु त भएन।
भएन।
त्यसपछि के भयो, पोलाइटली कुरा गर्नु थाल्यो होइन, गरिदिनुहोस् न, हामीले कहिले गरेकै छैन, गाह्रो भइरहेछ भनेर, ए अब त अब त्यस्तो हुन्छ नि, थाहा पायो नि भनेर।
थाहा पायो नि।
अनि त्यसपछि चाहिँ अब सजिलो भयो मान्छेलाई काम एकअर्काले चाहिँ अराउँदा चाहिँ, किनकि गाह्रो काम छ, म अब उहाँसँग नहुने काम त उसले गरिरहेछ नि त, भनेपछि कामको सम्मान त दिनु पऱ्यो नि भने त्यो खालको नियतले पनि हो खासमा सिनो बहिष्कार आन्दोलन गरेको।
तपाईँ सानो छँदा घरमा चाहिँ के जस्तो बुवा के गर्नुहुन्थ्यो, आमा कता जानुहुन्थ्यो, तपाईँको घरभित्रको क्रियाकलाप कस्तो हुन्थ्यो?
स्टोरी। मम्मी चाहिँ अर्को काममा जानुहुन्थ्यो, खास गरेर चाहिँ भनौँ न अब कसैको मानव खेतमा काम गर्न गयो भने चाहिँ हामीलाई के दिन्थ्यो भने आफ्नो घरमा खाना बनाउनु त ढिलो भयो, जलखै भन्छ हो।
जलखै भन्छ है,
सो जलखै अथवा पनपियाई, जलखै र जल भने पानी, अनि खानु भने पानी खानु अथवा पनपियाई पनि भन्छ, पानी पियाउने, सो पनपियाई।
जलखै भनेको चाहिँ खाजा। पनपियाई।
अनि त्यो दिन त खाजा हो सिम्पली हो।
भनेको जलखै भनेको चाहिँ खाजा भनेर बुझ्नु पऱ्यो।
अनि त्यो बेला त त्यो दिन त खाना बन्दैन थियो फेरि हाम्रो घर, किनभने अब आमा पनि गयो बुवा पनि गयो, खेतमा गयो।
आमाले खेता लगाएर जानुभयो
अब त्यो बेलामा कहाँ स्कुलबाट आइन्थ्यो, कहाँ छ छैन फेरि, अब कसकोमा खेत गएर सोध्नुपर्छ, मेरो मम्मी कसकोमा गएको छ भने अर्को अर्कोमा सोध्ने।
भनिदिन्छ उनीहरूले।
अब त्यहाँ कन्फ्युज के हुन्छ भने कसैले दुई तिनजना आएको हुन्छन् बिहान काम गराउनलाई, कसकोमा गयो थाहा छैन।
ओहो, थाहा छैन।
अब उसको खेत जानु पर्यो आफू खानाको लागि, टाढा हुन्छ।
खेत त टाढा हुन्छ।
अनि खाजा खाने टाइममा जस्तै टिफिनकै टाइममा आयो भने कहाँ छ, अनि त्यो बेलामा चाहिँ जब ठ्याक्क टाइममा पऱ्यो भने बुवा आमालाई राखेको त्यो जलखै, दुईवटा रोटी अनि चटनी, त्यो हामी खाइदिन्थ्यौँ कि
भनेपछि बुवा आमा दिनभरि काम गर्नुहुन्छ त्यहाँ खेतमा, साहुहरूले गिरहत भनौँ न है, गिरहतले दिएका हुन्छन्, त्यो चाहिँ उहाँहरूले आफूले नखाइकन छोराछोरीलाई त्यहाँ प्लास्टिकमा अथवा पटुकामा बाँधेर अथवा डिलमा राखिरहनु भएको हुन्थ्यो।
गिरहतले हो, गिरहतले दिएको हुन्छ, राखेको हुन्छ बाँधेर हो। हो। अनि पत्ता लगाएर कसकोमा छ त्यसकोमा जान्थ्यौँ।
अनि तपाईँहरू पत्ता लगाएर कहाँ कुन खेत हो पत्ता लगाएर।
र त्यो त खाइसकेपछि अब बुवाहरूलाई के हुन्थ्यो भन्दा अब आमाहरूले त पनपियाई मात्र खाए, बुवाहरूलाई चाहिँ के हुन्थ्यो भने पनपियाई पनि अनि प्लसमा खाना पनि दिन्थ्यो कि।
ए
अनि त्यो दिन उनकोमा भोज हुन्थ्यो हाम्रो।
ए
जस्तै कि अब बुवा यदि मानव बुवा कसै त्यो दिन काम गर्नु भएको भने आफ्नो लागि भोज हो कि त्यसको घरमा होइन।
ए बेलुका काम सकेपछि ए
अनि त्यो हो ठ्याक्क त्यो काम सकेपछि जसले काम हराएको छ उहाँहरूले खाना खुवाउनुहुन्थ्यो कि बुवालाई, अनि हामीलाई पनि खुवाउनुहुन्थ्यो।
ए
अनि हामी चाहिँ जसले मिठो खुवाउँथ्यो उहाँहरूकोमा काम गर्न जानु बुवालाई भन्थ्यौँ कि उसकोमा जानु हो मिठो खाना पाइयो होइन।
त्यहाँ बुवा गइदिनु भयो भने त मिठो खान पाइयो। मिठो खाने भनेको के हुन्थ्यो?
तरुवा हुन्थ्यो त्यसकोमा, त्यो घरकोमा चाहिँ तरुवा बनाउने अथवा दाल भात,
तरुवा पनि धेरै प्रकारको हुन्छ होइन?
आलुको, भन्टाको, कोपीको,
आलुको, भन्टाको, कोपीको होइन, खुर्सानीको पनि हुन्छ बनाउँछन्।
खुर्सानीको पनि हुन्छ।
त्यसरी त्यो त्यसरी हाम्रो चाहिँ जीविका चल्थ्यो पनि। अनि प्लसमा जसै कहिले बेला उखुको बेला हुन्थ्यो नि त, उखु रोप्ने बेलामा, अनि हामी चाहिँ उखुको गुली राख्न जान्थ्यौँ कि त्यो बेलामा चाहिँ। सो सहयोग पनि हुन्थ्यो कि बुवालाई पनि त्यसरी। अनि जुन दिन काम छैन त्यो दिन त सँगसँगै नै गइयो अनि घुम्न नि पाइयो, त्यसरी नै हाम्रो काम चल्थ्यो जस।
तपाईँले जस्तो बच्चाहरूको मान्छेहरूले के बच्चाहरूको मेमोरी सम्झिँदाखेरि अलिक नोस्टाल्जिक हुन्छ नि जो मान्छे नि, मान्छेलाई बाल्यकालतिर फर्किन मन लाग्छ भन्छन् मान्छेहरूले होइन।
हजुर।
अनि मलाई चाहिँ के लाग्छ भने जसको बाल्यकाल रमाइलो भयो उसलाई पो बाल्यकालतिर फर्किन मन लाग्छ, जसको बाल्यकाल सङ्घर्ष र अभावमा बित्यो उसलाई बाल्यकालतिर फर्किन मन लाग्छ कि लाग्दैन होला भन्ने लाग्छ कि।
हो,
यही कुरा मैले तपाईँलाई पनि सोध्न खोजेको।
यो राम्रो भन्नुभयो है। हामीलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा जस्तै मानव खाजा खाने के त भन्दा हामी जो गर्थ्यौँ कि सपोज गरेर घरमा खाजा छैन, अब के गर्ने त भन्दा चाहिँ हामी के भन्थ्यौँ, अब घरमा खाजा नभएको बेलामा बाहिर खाजा छ कि छैन, बाहिर खोज्नेको स्रोत बाहिर के हो त भन्दा चरा हुन्छ, चरा मारेर खाने।
जस्तो भनेको के हो?
त्यसको लागि त चराको लागि त्यो फन्दा बनाउँथ्यौँ हामीले चाहिँ फाना के उखु खेतमा गएर उखुकै त्यो चप्टा जस्तो बनाउँथ्यौँ कि, अनि त्यो चरा मार्न पाइयो। एउटा चरा जाल थाप्ने जस्तो, एउटा चरामा 3-4 जना बाँडेर खानुहुन्थ्यो।
चरालाई जाल थाप्ने जस्तो टाइप पोलेर।
हो। दोस्रो कुरा चाहिँ अब त्यो छैन भने के गर्ने त भन्दा धानको बालीहरू हुन्छ नि, त्यो लोड्ने, टिप्ने, अनि त्यो दिनभरि टिपेपछि 1 किलो 2 किलो हुन्छ।
हाम्रोतिर शिला टिप्ने भन्छ, तपाईँकोतिर के भन्छ?
हो, ए धान लोड्ने भन्छ हाम्रोतिर,
धान लोड्ने भनेको बालाहरू जुन काटेपछि झरेको हुन्छ त्यसलाई टिपेर जम्मा गरेर लगेर बेच्ने।
झरेको हुन्छ। हो हो, त्यो बेचेपछि अब कति 16 रुपियाँ किलो हुन्थ्यो त्यो बेला धान, अहिले कति छ थाहा भएन। सो त्योबाट अलिअलि खान पाइयो। अर्को काम चाहिँ फलफुल हुन्छ नि त, अम्बा हुन्छन् होइन, कसैको के आँप हुन्छन्, अथवा के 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 हुन्छन्, खानेकुराहरू हुन्छन्, जे होस् कतिको साग हुन्छन्, साग पनि लिएर जान्थ्यो, साग पनि टिपेर त्यही बनाउँथ्यो कि घैँटामा, हो उतै बारीमै, अनि त्यहाँ खान्थ्यौँ।
आँप। ए पकाएर बारीमै।
अनि कसकोमा चाहिँ बाँकी छ, जे होस् लगभग त्यो हाम्रो गाउँभन्दा लगभग 4-5 किलोमिटर परसम्म कि जहाँ जहाँ हुन्थ्यो नि फलफुल त्यहाँ हामीलाई थाहा हुन्थ्यो कि कहाँनिर छ भनेर त्यो खानेकुरा चाहिँ हामीलाई थाहा हुन्थ्यो। सो त्यहाँ जान्थ्यौँ अनि नुन चटनीहरू पानी लिएर त्यसरी खाने। सो भनेपछि एक खालको त्यो रिस्की पनि हो। अनि माछा मार्ने अर्को त्यो मेन कुरा चाहिँ माछा मारिन्थ्यो। अब माछा पनि यति यति पानी पटाइने, दिनभरि पानी पटाएर पनि भए पनि बेलुकाको खानालाई त्यसरी लिएर आइन्थ्यो कि।
तपाईँले बाल्यकालको एकदम रमाइलो क्षण सम्झिनु पऱ्यो भने चाहिँ के सम्झिनुहुन्छ?
म चाहिँ माछा मारेको सम्झिन्छु, एकदम खुब माछा मार्थेँ म। अनि अम्बा टिप्न जान्थेँ धेरै, अनि अर्को धान लोड्न जान्थेँ, अनि धान लोड्दा लोड्दै मुसा मारेर खाएको, मुसा पकाएर, मुसा अलि धेरै हुन्थ्यो त्यसरी पकाएर खाएको।
सुदूरपश्चिमको थारू समुदायमा पनि त्यो मुसा मारेर खाने प्रचलन छ नि,
हो, छ छ छ,
सानो मुसा है।
सानो सानो हो नि। अहिले सम्झिँदा अलि अप्ठ्यारो लाग्छ कि बिचरा मुसाले यत्रो जम्मा पारेको धान पनि हामी टिपिदिन्थ्यो, लाग्छ कि कस्तो मान्छे
त्यो सबै समयले सिकाएको त हो नि, आफै सिक्या हो त होइन?
हो। होइन,
होइन नि, परिस्थितिले सिकाएको होला होइन। अनि तपाईँको जीवनमा चाहिँ आफ्नो आमाको प्रभाव चाहिँ कस्तो रह्यो नि? आमाबाट तपाईँले के सिक्नुभयो? तपाईँ आफ्नो आमालाई कसरी सम्झिनुहुन्छ?
एकदम महाकरुणावान सम्झिन्छु म। खास गरेर मलाई मेरो लागि पिटाइ पनि खाएको, स्कुल जान नपाउँदा मलाई छेक्न बचाइदिने होइन, कुनै बेलामा चाहिँ ल स्कुल नजानु त आज, हाम्रो मनको ख्याल राख्ने मान्छे एकदमै, बच्चालाई के मन परिरहेछ के मन परिरहेको छैन, कति बेला जस्तै कुनै बेला होमवर्क बनाएन अनि अब बुवाले नै हेर्छन्, हेर्ने बेला भयो, अब आज स्कुल गएको छैन, अनि म कहिलेकाहीँ स्कुल जान्थेँ, बङ्क गरेर आइदिन्थेँ, भागिदिन्थेँ।
मनको ख्याल राख्ने मान्छे। भागिदिनुहुन्थ्यो।
अनि त्यही पनि अब कतितिर भागेर खेतमा जान्थेँ, त्यहीँ बसेर पढ्थेँ।
कहाँ जानुहुन्थ्यो भागेर चाहिँ?
त्यही अनि कति बजे छुट्टी हुन्छ त्यो बेला आउँथेँ, अनि फेरि साथीले भनिदिन्थ्यो रामजी त आएकै छैन, ऊ बेला त आएकै छैन फेरि।
छुट्टी भएको चाहिँ कसरी थाहा हुन्थ्यो? घडी त हुन्थेन,
केही नै थाहा होइन। यति बजे हाम्रो यो छायाको अनुसार हामीले टाइम देख्थ्यौँ कि जस्तै छाया देख्दैन भने 12-1 बजे होला भनेर लाग्थ्यो होइन। अनि छाया अलिकति एक हात जति भयो भने यो 1-2 बजिरह होला भने सम्झना हुन्थ्यो त्यसरी अनुमान कि।
अनुमान हुन्थ्यो एउटा।
अनि बिहानको पनि छायालाई हेरेर जान्थ्यौँ हामी। घरको छाया यति बजे भयो भने चाहिँ यति बेला स्कुल जाने हो, किन सर गएको बेला यति यहाँ छाया छ अनि हुँदा यतिसम्म गयो भनेर त्यो अनुसारले अनुमान गरेर स्कुल जान्थ्यौँ कि हामी त्यो बेलामा। सो एउटा त्यो। अनि अर्को कुरा चाहिँ टिफिनको बेलामा चाहिँ तरकारी लुकाएर राखिदिनुहुन्थ्यो कि हाम्रो लागि होइन, बहिनी जस परिवारको भन्दा यो आएर अनि खान्छ भनेर चाहिँ त्यो थाहा पाइने कि खोज्नु पर्थ्यो होइन। अनि त्यो बेलामा चाहिँ खै त मेरो लागि भनेर खोजेँ, खाएँ, फेरि गइहालेँ कि। सो त्यो। अनि दोस्रो कुरा चाहिँ गाँती बाँधेर पठाएको, गाँती भने चाहिँ अब चिसो लाग्ने बेला भयो नि होइन, त्यो बेलामा चाहिँ आफ्नो लुगाहरू जति हुन्थ्यो सबैको चाहिँ कानमा यसरी गाँती बाँधिदिनुहुन्थ्यो कि हामीलाई चाहिँ पोको पारेर।
पोको पारेर।
अनि त्यसरी त्यो ज्याकेट जस्तै हुन्थ्यो, ज्याकेट भन्दा नि पुरै छोप्न पनि मिल्ने कि ओढ्ना जस्तो, अनि त्यो बनाएर चाहिँ उहाँको सबै कुराहरू लिएर जान्थ्यौँ।
छोप्ने।
अनि अर्को कुरा चाहिँ बिहान उठ्ने बित्तिकै अब कहिले ट्युसन जानुपर्ने बेला नि बासी खाना नि बिहान तताइदिने कि, त्यसरी चाहिँ एकदम स्मरणीय छ जस।
आमाहरूको जीवनमा जे जे कुराहरू हुन्छन् नि, करुणाभाव अनि अलिकति साहस अथवा धैर्यता, त्यस्ता विभिन्न स्वभावहरू, त्यो चाहिँ आमाको स्वभाव चाहिँ तपाईँमा के के सर्या जस्तो लाग्छ?
हजुर। धैर्यता हो। एउटा चाहिँ करुणा होइन, अहिले एकदमै करुणाको प्र्याक्टिस गर्नु परिरहेछ, जस अहिले सम्झिरहेको छु। जसरी अब आमा मलाई अहिले एकदम भोकको स्मरण हुन्छ कि, त्यो अर्को खेतमा जब काम गर्नुहुन्थ्यो उनलाई जुन जुन दिन्थ्यो जलखै त्यो पनि हामी खाइदिन्थ्यौँ, भोक भोकै काम गर्नु पर्थ्यो होला होइन। अनि अहिले खाना सम्झिँदा त्यसरी सम्झिन्छु। दोस्रो कुरा चाहिँ लुगाफाटा पनि हो, दुईवटा लुगा एउटा लुगा नै एक वर्षसम्म चलिन्थ्यो, चलाउनुहुन्थ्यो नि त आमाले।
आमाले
भनेपछि मैले एउटा लुगा चाहिँ एक वर्ष होइन कति वर्षसम्म चलाउन सक्छु भनेर टेस्ट हुन्छु आफूलाई गर्छु।
हिजो आज गर्नुहुन्छ?
अनि दोस्रो कुरा चाहिँ अब खाना पनि आफै मिठो मिठो कुरा जहिले पनि छोराछोरीलाई दिन्थ्यो नि त। अब अहिले म त्यो सक्छु कि सक्दिनँ, म मेरोमा त्यो छ कि छैन टेस्ट गर्छु। अनि मम्मीहरू चाहिँ सबभन्दा बढी कसको पक्ष लिने कि घरमा जो कमजोर छ उसको पक्षमा जहिले मम्मी कि।
जस्तो तपाईँको घरमा चाहिँ?
जस्तै मानव म चाहिँ रोइरहेको छु कि, अनि कुनै कहीँ मेला छ, सबै कुरा सबैसँग छ, तर मसँग केही पनि छैन भने सबभन्दा बढी दुःखी मम्मी हुने कि, ऊ त रोएको छ नि फेरि म कसरी जान सक्छु भनेर चाहिँ कि। अनि मेरो मात्र लागि पनि उहाँले चाहिँ अरू धेरै कुराहरूको खुसी छोडिदिनुहुन्थ्यो। उनको साथीहरू कहिलेकाहीँ मेला जानुहुन्थ्यो होइन, पूजा गर्ने हुन्छ नि त, शिवनगरमा पूजा गर्न जानुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ नानु मलाई ज्वरो लागेको छ भने चाहिँ रोकिदिनुहुन्थ्यो, म जाँदिनँ भन्नुहुन्थ्यो। छोरा बिरामी छ कसरी जाने, माइत पनि जानु छ भने नजाने कि। सो त्यो लेभलसम्मको त्याग पनि हो एउटा, त्यो सम्झिन्छु। अनि अर्को कुरा चाहिँ मलाई स्कुलमा झगडा हुँदा चाहिँ होइन, कहिलेकाहीँ झगडा हुन्छ नि बालबालिकाहरूसँग, अनि सबै कुरा गरेर कसले झगडा गरेछ कसले पिटेछ भनेर सम्झिन जानुहुन्थ्यो छोरालाई चाहिँ। भनेपछि छोरालाई नपिटोस्, कसै छोरालाई नचोट लागोस् भनेर को कोले मारिरहेछ भनेर हेर्न जान्छ नि त। सो आमा भनेर चाहिँ कति ठुलो कुरा रहेछ कि मेरो स्कुलसम्मको ख्याल राख्ने, म त आमा नगएको स्कुलको ख्याल राख्नुहुन्छ। अनि आमा कहिले स्कुल जानु भएको छैन, थाहा छैन, अनि त्यसलाई कसले पिट्छ, अक्षरै थाहा छैन।
स्कुल थाहा छैन आमालाई, अक्षर थाहा छैन। बुवालाई चाहिँ अक्षर थाहा छ अलिअलि?
बुवालाई त थाहा छ।
बुवा चाहिँ पढ्नु भएको रहेछ?
बुवाले चाहिँ आफ्नो साथीहरूसँग छोराले पढाउनु भए पनि कम्तीमा भैँसी चराउन जाँदा चाहिँ सिक्नु भएको रहेछ अरे कि भन्नुभयो।
कसरी पढ्नु भएछ त बुवाले?
बुवाले जो मान्छे जो टिचर हुन्थ्यो नि उनको घरसम्म जानुहुन्थ्यो अरे कि सिक्नलाई।
स्कुल गएर त होइन?
स्कुल त जानु भएन, कहिले जानु भएन।
अनि अक्षर चाहिँ चिन्नुहुन्थ्यो?
अक्षर चाहिँ सिक्नुभयो, क ख सिक्नुभयो, त्यसपछिका अक्षरहरू चाहिँ मसँग सिक्नुभयो, मसँग पढेर उहाँले आफू सिकाउनु भयो। एउटा वर्णमाला लिएर आउनु, मनोहर पोथी भन्थ्यो त्यो बेला, अनि त्यो किनेर ल्याएर अनि म सँगसँगै पढ्नुभयो, पढाउनु
तपाईँको जस्तो रामहरूलाई चाहिँ मधेसतिर त दलितभित्रको पनि दलित भन्छन्, एकदमै तल विपन्न दलित भन्छन् होइन?
हो। एकदमै तल विपन्न हो,
अब रामहरूको जग्गा हुने भने त एकदमै त्यो चाहिँ अनौठै घटना हुन्छ है।
अनौठै हो, एकदमै अनौठो,
तपाईँको तपाईँको टोलका राम समुदायमा चाहिँ तपाईँलाई कसरी बुवाले पढ्नपर्छ भन्नेमा कसरी अलिक बढी उहाँको दिमागमा आयो त्यो कुरा चाहिँ?
एकदमै हो। यो चाहिँ म एकदमै लाग्छ। जस्तो एउटा कुरा के हो त भन्दा बुवा चाहिँ जुन तरिकाले अब सुरुमा नै मेरो बुवाको बुवा हजुरबुवाले चाहिँ ऊ चाहिँ पढ्नुपर्छ भनेर लाग्थ्यो कि जहिले पनि बुवाले चाहिँ रहर लाग्थ्यो कि पढ्नलाई। बुवा त त्यो बेला पहलमानी पनि गर्नुहुन्थ्यो, पहलमानी, अनि सबैजना पहलमानी गर्ने प्रायः चाहिँ त्यो एरियामा चाहिँ, किन भन्दा अरू केले जित्ने भन्दा चाहिँ एउटा मात्र जित्ने हुन्थ्यो कि त्यो बेलामा बल त्यो बेला ज्ञानले जित्न सकिँदैन, अब त्यो एरिया सम्पत्तिले जित्न सकिँदैन।
पहलमानी पनि ए बल पढाइ सम्पत्ति जित्न सकिँदैन।
अरू जित्न सक्ने भने खाने मन एकदम जोरले मनले खाने, त्यो पनि क्या कसरी खाने भन्दा चाहिँ त्यहीँ सिनो जुनहरू हुन्थ्यो त्यसलाई नै खाने, अनि त्यो बेला चाहिँ गएर पहलमानी गर्ने, अनि त्यसमा चाहिँ प्राउड फिल गर्ने कि।
त्यो जम्मा गरेर
अनि त्यो सबै कम्युनिटी खेल्न पायो नि त, ए अब यसलाई चाहिँ बलले जित्न सकिँदैन भनेर चाहिँ हेप्न सकेन।
सकेन।
अनि त्यो दृष्टिकोणले चाहिँ अब त्यसो भए त अब जुन कुराले जित्यो सम्मान पायो, त्यो कुराले त अब अरू कुराले पनि हामीलाई चाहियो भने जस्तै भयो नि त, शिक्षा पनि भयो, लिडरसिप पनि भयो। अनि त्यो बेलाको चाहिँ जो बल बढी छ उसलाई चाहिँ कसले युज गर्ने त, लिडरले फेरि हो।
कसरी भन्दा चाहिँ उसैले लिडरलाई भत्काउन पनि सक्ने सामर्थ्य राख्छ। अनि त्यो बेलामा चाहिँ नेताको वरिपरि रहनुपर्ने भयो। भनेपछि मेरो गाउँको जो पञ्च भन्छ उहाँको साथीहरू हुने भयो, बुवा पञ्चवाला आदमी हो।
पञ्चबल आदमी।
अनि अब कसैले नराम्रो गरेको छ भने उनीहरूले नि हप्काउने पनि हो, दबाउने पनि हो, पिट्ने पनि हो। अनि त्यो दृष्टिकोणले त्यो पञ्चको वरिपरि बुवा बस्नु भयो। अब जब पञ्चमा नै कुरा हुन्छ के गलत के सही, के राम्रो के नराम्रो भनेर, पढाउनु पर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यहाँ सब स्कुलिङ भयो। अब ओके त्यसो भए म मेरो छोरालाई जसरी पनि, किनभने उनको छोराहरू पढेको देख्नुभयो, त्यसपछि चाहिँ म मेरो छोरा नै पढाउँछु भनेर त्यो दृष्टिकोण राखेर जसरी भए पनि तिमीलाई पढाउनुपर्छ भनेर हरेक दिनै चेक गर्नु।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
हामी 5जना दाजुभाइ दिदीबहिनी,
बुवा आमा दुईजना, तपाईँको
5जना, मेरो दिदी, म, त्यसपछि मेरो दुई
एकजना दिदी अनि अर्को एकजना,
अरू एकजना म, अनि 2जना बहिनी, एकजना भाइ,
ए पाँचजना छोराछोरी चाहिँ पाँचजना। तपाईँ छोरा दुईजना,
छोरा 2जना, छोरी चाहिँ 3जना बुवाको।
तपाईँको चाहिँ भाइ हो?
मेरो भाइ।
भाइ चाहिँ के गर्दै हुनुहुन्छ?
भाइ चाहिँ अहिले एसएलसी सकेर अब +2 साइन्स पढ्न काठमाडौँ आएको थियो।
ए
तर बिचमा चाहिँ अहिले स्कुलमा अलिकति जे होस् मानसिक समस्याले गर्दा चाहिँ घरमै बसिरहेको।
अनि तपाईँ तिनजना दिदीबहिनीको बिहा भइसक्यो?
एकजना दिदीको बिहा भयो, 2जनाको बाँकी छ बहिनीहरूको।
ए अझै पनि मधेसतिर चाहिँ दलित समुदायमा चाहिँ छोरीहरूको सानै उमेरमा बिहा गरिदिने।
हो
म एकचोटि बाराको बरेवा भन्ने एउटा गाउँमा नेपाल म्यागजिनमा काम गर्दा रिपोर्टिङ गर्न गएको थिएँ।
हजुर। ए
अनि त्यहाँ चाहिँ झन्डै 6-7 वर्षको एउटा बच्चाको अनि एउटा मगनी हुन्छ नि, अर्को के हुन्छ, दुइटा हुन्छ होइन प्रोसेस।
मङ्गनी भन्छ अथवा मङ्गनी भनौँ म सुरुमा चाहिँ, अनि त्यसपछिको बिहे हुन्छ, दोङ्गा र बिहे भन्छ, बिहे।
बिहे दोङ्गा र त्यसरी चाहिँ मगनी पहिला हुन्छ होइन।
हजुर।
हो, मगनी त्यो बच्चाको चाहिँ जन्ती गएको थियौँ हामी उता इन्डियाको ठाउँमा, अनि दलित समुदायको हुनुहुन्थ्यो।
ए हजुर। ए
अनि जन्ती राति गएको थियौँ हामी 8 बजीतिर। त्यो बच्चा चाहिँ अनि म चाहिँ एउटा क्यामेरा बोकेर गएको हुनाले त्यहाँ मान्छेहरू मलाई पुलिस हो कि भनेर एकदम शङ्का गरेर केरकार गरेको थिएँ।
राति नै। हजुर।
अनि 6 वर्षको बच्चाको बिहे
ए
मैले त्यसको रिपोर्टिङ गरेको थिएँ। त्यो बच्चाको चाहिँ ठुलो 10-11 वर्ष भएपछि त्यो बच्चाको बारेमा फेरि फलोअप रिपोर्टिङ पनि गर्न गएको थियौँ बाह्रको बरेवा भन्ने एउटा गाउँमा।
हजुर हजुर।
अनि त्यो त्यस्तो तपाईँले त्यो सानै उमेरमा बिहा भएको देख्नुभयो होला नि धेरै नै।
हाम्रै गाउँमा चाहिँ त्यो 6 वर्षवाला बिहे चाहिँ छैन। कसमा यो चाहिँ कुन कम्युनिटीमा बढी छ भने डोम कम्युनिटीमा बढी छ, मुसर कम्युनिटीमा बढी छ। डोम कम्युनिटीमा त्यो बेलामै बिहे गरिदिने, अनि त्यो दोङ्गा भन्छ त्यसरी, अब गौना र दोङ्गा होइन।
गौना र दोङ्गा।
अनि त्यो बेला चाहिँ बिहे गरिसक्छ, पछितिर दोङ्गा गरेर लाने भनेपछि अब ठुलो भएपछि थाहै हुँदैन होइन,
ओहो ओहो, तर तेरो श्रीमान त हो भने चाहिँ उसलाई भनिराखेका हुँदैन, उसलाई बिचरा त स्मरणै हुँदैन।
ऊ भनेर भनिसकेको हुन्छ कि त्यो श्रीमान चाहिँ त्यो उसलाई पनि थाहा हुँदैन यो मेरो श्रीमती हो भनेर, उसलाई पनि थाहा हुँदैन यो मेरो श्रीमान हो भनेर ठुलो भइसकेपछि।
ओहो,
अनि त्यो हुन्छ नि त्यहाँ चाहिँ, त्यो खास गरेर डोम कम्युनिटीमा छ अहिले।
अहिले चाहिँ हिजो आज त्यस्तो छ कि छैन होला?
अहिले छैन।
अहिले चाहिँ कति वर्षमा गर्छन्?
अहिले कम्तामा पनि मैले देखा चाहिँ 12 देखि 15 को बिचमा छ। खास गरेर महिना सुरु भइसकेपछि त्यसपछि बिहे गर्ने चलन हो गरिसक्छन्, तर सबैमा चाहिँ छैन।
महिनावारी सुरु भएको थियो भने 20 वर्ष तलै गरिसक्छन्।
बल्ल बल्ल अहिले चेतना पनि खुलिरहेछ कि कसो भन्दा त्यो वडा अध्यक्षहरूले चाहिँ बिहा दर्ता गर्ने बेलामा त उमेर हेरिहाल्छ नि त, अनि त्यो यदि पुगेको छैन भने फेरि कारवाही पनि भइरहेछ कि अहिले। अनि कम उमेर भयो भने चाहिँ अब सबैलाई जति जानेलाई पनि दुलालाई पनि सबैलाई कारवाही हुने टाइपको छ कि, त्यो डरले पनि एउटा भयो।
त्यो पनि डराउँछ।
र बिचमा चाहिँ त्यही डरले अरू कुराहरू पनि राम्रो भइरहेछ। जस्तै टोइलेट निर्माणवाला एउटा अभियान चलाएको थियो, एकदम राम्रो इफेक्टिभ भयो कि यदि टोइलेट छैन भने चाहिँ दर्ताको प्रक्रियाहरू पनि नगर्ने भने।
तर म एकचोटि रिपोर्टिङमा चाहिँ रौतहटको गरुडा पुगेको थिएँ।
हजुर।
त्यहाँ चाहिँ एउटा गैर सरकारी संस्थाले शौचालय बनाएको थियो। अनि त्यहाँ चाहिँ बाहिर भित्ताहरूमा, घरको भित्तामा बाहर हगल बन्द गरी चर्पीमै हगल सुरु गरी भनेर त्यहाँ ठुल्ठुलो चाहिँ नारा लेखेका हुन्थ्यो। शौचालय पनि हुन्थ्यो, तर शौचालयमा चाहिँ बाख्रा बाँधेका हुन्थ्यो कि।
हो हो, अझ पनि कतिमा छ कि, तर त्यो बेला अहिले बिस्तारै बिस्तारै कम भइरहेछ। जस्तै कि टोइलेट अब त्यो बेलामा चाहिँ अब सबै कम्युनिटीमा त्यस्तै हालत थियो, न गरी न त गैर दलित र दलित सबैमा थियो कि त्यो हालत।
अनि त्यहाँ मैले सोधेको थिएँ कि शौचालयमा चाहिँ किन दिसा पिसाब नगर्नु भएको भन्दाखेरि त्यहाँको महिलाहरूले मलाई के भने, यहीँ सात ससुरा दिशा गर्छ, त्यहीँ बहुले कसरी गर्छ, सासू ससुरा र बुहारीले एउटैमा दिशा गर्न मिल्छ
हजुर। कसरी गर्छ एउटै ठाउँमा मिल्छ।
भन्ने। अनि अझै अर्को एउटा खतरा कुरा चाहिँ मैले के सुनेको थिएँ भने, तर त्यो कुरा मैले अरू अन्त पनि बुझ्दाखेरि जस्तो शौचालय त बिहान मैदान जानुपर्छ नि त, बिहान उज्यालो नभए झिसमिसमै जानु पऱ्यो, 4 बजी जानु पऱ्यो।
हो हो,
अनि बहुहरू बुहारीहरू मैदान जाने ठाउँ अलग, श्रीमानहरू अथवा सासू ससुराहरू जाने अलग ठाउँ हुन्छ।
अलग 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 हो
अनि जब उज्यालो भयो अनि मैले उहाँहरूलाई सोधेँ, तपाईँहरू उज्यालो कहिले त उज्यालो भयो, दिउँसो पनि त हामीलाई कहिले दिशा लाग्छ नि त, दिउँसो के गर्नुहुन्छ त हामी जाँदैनौँ, अनि खाँदै नखाने, दिशा लाग्छ भनेर नखाने पनि सुनेको थिएँ कि मैले।
लाग्छ नि, हो नि, एउटा अझै यसमा त्यो त एकदम रियालिटी हो नि, यो त कतिपय अझ पनि छ कि तपाईँले एउटा हेमोरोइड्स भन्ने सुन्नुहुन्छ कि हुन्न?
त्यस्तो हुन्छ? के हो त्यो भनेको?
हेमोरोइड्स भने चाहिँ अहिले अब चलन चल्तीका भाषामा चाहिँ पाइल्स फिस्टुलाको कहानी पनि भन्छ, अथवा यो हामीले अब नेपाली भाषामा के भन्दा कन्स्टिपेसन हुन्छ। खासमा तपाईँले चाहिँ दिशा गर्न जानु भएन भने चाहिँ त अब निसासिएर बस्छ, अनि त्यो बिस्तारै बिस्तारै कन्स्टिपेसन हुँदै जान्छ, एकदम साह्रो हुने हो।
कन्स्टिपेसन। स्वास्थ्य समस्याहरू निम्ति आउँछ।
साह्रो हुँदै जाँदा चाहिँ पछितिर त के हुन्छ, त्यो साह्रोपनले गर्दा चाहिँ त्यो जुन एनल केनालको जुन टिस्यु हुन्छ त्यसलाई त रप्चर गरिदिन्छ होइन, अनि त्यसले गर्दा चाहिँ रगत आउने कि तल दिशाबाट चाहिँ। सो त्यो चाहिँ खास गरेर मधेसको महिलाहरूमा धेरै देखियो कि।
धेरै देखियो।
किन देखियो भन्दा चाहिँ दिउँसो दिशा गर्न जान पाएन, अनि कति बेला लाग्छ फेरि थाहा छैन, बिहान त लाग्दैन उठ्ने बित्तिकै, अनि अर्कैचोटि राति जानुपर्ने भयो।
शौचालय छैन अनि थाहा छैन, लाग्दैन।
राति जाँदा त कति गाह्रो पनि भयो कि स्नेक बाइट पनि त्यति नै कमन आएको हो कि फेरि त्यो पनि एरियामा। भनेपछि एउटा त्यो टोइलेटवालाको कहानीले गर्दा चाहिँ अधिकांश मान्छेहरूलाई चाहिँ त्यो फिसरवाला एनल फिसर भनौँ अथवा पाइल्स भनौँ, हेमोरोइड्सहरू भनौँ, त्यो फिसर आएको छ कि खास गरेर त्यो महिलाहरूलाई बढी छ। त्यो एकदम एउटा डिफिकल्ट प्रब्लम छ त्यो।
भनेपछि खासमा बुवाको पञ्चल आदमीसँगको सङ्गतले चाहिँ तपाईँलाई पढ्नुपर्छ भन्ने एउटा किसिमको अलिक दबाब जस्तो, त्यो नभएको भए चाहिँ तपाईँ खासै पढ्नु पनि हुन्थेन होला।
हो, दबाब
कसरी पढिन्थ्यो?
एकदमै रमाइलो हुन्थ्यो, साथीहरू जे जे गर्थ्यो त्यसरी नै गर्थ्यो।
रमाइलो हुन्थ्यो, खेल्न जान पाइन्थ्यो, चुरोट खान पाइन्थ्यो, खैनी खान पाइन्थ्यो, पन्जाब जान पाइन्थ्यो, त्यसो हुन्छ नि।
हो, हुन्छ हुन्छ।
पन्जाब गएर आउने तपाईँलाई सुनायो भने तपाईँलाई जाउँ जाउँ हुन्छ नि बाल्यकालमा त है।
ए ऊ त पन्जाब हेर्छ, अझ यस्तो हुन्थ्यो है, म त पन्जाब हेरिसकेँ हेर तिमीले हेरेछौ भनेर हुन्थ्यो कि, अनि म त पहाड पनि हेरिसकेँ तिमीले हेरेछौ, अनि ए मान्छे कति ठुलो भइसक्यो पहाड हेरिसक्यो सब कुरा हेरिसक्यो। एक दिन त पहाड हेर्नलाई भए पनि म कम्पिटिसन गरेर जग्गा आएको थिएँ कि नुनथरसम्मलाई चाहिँ हाम्रो छेउमा छ नि त, अनि त्यसरी हुन्थ्यो, जे होस् जाम जाम लाग्थ्यो नि।
पन्जाब देखिसक्यो, जाउँ जाउँ लाग्थ्यो होला। तपाईँले चाहिँ एसएलसीको बेलामा तपाईँको कता मैले एउटा अन्तर्वार्तामा पुरा एकदम पढ्दा पढ्दा 12 घन्टा 18 घन्टा 20 घन्टा पढ्ने, अनि निन्द्रा लाग्यो भनेर चाहिँ अनि पुरै टाउको नै पानीमा डुबाउने गरेर के गर्नुहुन्थ्यो त्यो?
पानीमा डुबाउने हो। त्यो चाहिँ यस्तो हुन्थ्यो कि खासमा त्यो इनर्जी चाहिँ कहाँबाट आएको भन्ने बुझ्नुपर्ने हो मेन चाहिँ। एउटा त इनर्जी मान्छेले चाहिँ अब त्यो बेलासम्म के बुझिन्थ्यो भन्दा जसरी बुवा आमाको लागि बल थियो, अहिले हाम्रो बेला एजमा आइसकेपछि ज्ञान रहेछ कि साथीहरूले चाहिँ अब अरू अरू कम्युनिटीको चाहिँ जिद्दिने पढेर इङ्ग्लिस मिडियममा जानेको हुन्छन्, अलिअलि इङ्ग्लिस पनि जान्ने, ट्रान्सलेसन बनाउन मिल्ने, उसले सक्ने दिने, अनि त्योले गर्दा चाहिँ अब आफूमा के चाहिँ कमी रह्यो त, केले गर्दा हेर्न सक्छु भनेर चाहिँ त्योलाई चाहिँ ब्याटल गर्ने रहेछ कि।
बाबाआमाले सुविधा पनि दिने।
अनि त्यो हो भने चाहिँ ल पढाइ नै हो भने चाहिँ पढ्ने नि, त्यसो हो भने अब पढ्नको लागि चाहिँ के के पढाएको भन्दा सबैभन्दा राम्रो पढाइ पढ्ने। अनि जसरी भए पनि अब के हुन्थ्यो भन्दा स्कुल अब एसएलसी फेल हुन्थ्यो कि डर कि बढी।
फेल भयो भने सकियो।
हाम्रो सर जो हुनुहुन्थ्यो हामीलाई पढाउने, उहाँ चाहिँ एसएलसी फेल 5 चोटि भइसक्नु भएको थियो। अनि आफूलाई पनि डर के लाग्यो, अब त आफू पनि जाने बेला भइसक्यो, सरले पनि अब म पनि धेरै सिकाउन सक्दिनँ, अनि त्यो भएर चाहिँ तिमी अरू सरहरूको सहारा लिनुपर्छ भनेर सरले भनेपछि ओके त्यसो भए म त्यहाँ गएँ मलाई टोलमा। अनि साथीहरू जो जो हुनुहुन्थ्यो पढेको, जसरी भए पनि म फर्स्ट डिभिजन त ल्याउनै पर्छ भनेर चाहिँ त्यो लेभलको तयारी गर्न कोसिस गरेँ। अनि कति कति त्यसको लागि चाहिन्छ त्यति दिने कि फेरि जति घन्टा पढ्नुपर्छ पढ्छु, मलाई त्योसँग मतलबै छैन भनेर पढ्न सुरु गरेँ। अनि पछि पछितिर चाहिँ अब जब एसएलसी पास भयो अनि त्यो बेलामा अब के पढ्ने थाहा छैन कि, अनि सबभन्दा ठुलो पढाइ के हुन्छ भनेर चाहिँ त्यो दृष्टिकोणको कुराकानी हुन्थ्यो। ए साइन्स हुन्छ, त्यसो ल साइन्सै पढ्ने नि त्यसो। अनि के पैसा कति लाग्छ भन्दा नि आफ्नै ठाउँमा नै हुन्थ्यो, पैसा 5-7 हजारमा हुन्थ्यो कि फर्स्ट इयरमा। अनि त्यो पनि फर्स्ट भयो भने त फ्री हुन्छ, ए त्यसो भए फर्स्टै हुने नि भन्ने दृष्टिकोणले पनि पढ्न सुरु गरेँ कि हामी। अनि त्यसको लागि जति चाहिन्छ त्यति घन्टा पढ्ने। अब पढ्ने भने के के पढ्ने भन्ने हुन्छ नि होइन, जान्ने नै हो कि क्या हो भन्दा चाहिँ होइन, पढिरहने हो, फिल्ड नछोड्ने हो। अनि मैले भने एउटा लेखा लेखै गर्ने, निन्द्रा नलाग्नलाई एउटा लेखा लेखेँ, किताबै सारिदिन्थेँ।
किताबै सारिदिने।
किताबै सारिदिने, जसै सबै किताब त आफूसँग छैन, भएको मान्छेको 2 दिन माग्ने अनि ल्याएर सब किताब सारिहाल्ने कि, अनि पढ्ने, सारेकै पढ्ने कि त साथीहरूको नोट सिधै सार्ने अनि पढ्ने।
त्यो सारेकै पढ्ने।
सो त्यो हुन्थ्यो।
अनि निन्द्रा लाग्यो भने टाउको पानीमा डुबाउनु।
निन्द्रा लाग्ने नि होइन। एउटा कारण के के हुन्थ्यो भन्दा हामीले चाहिँ जति बेला निन्द्रा लाग्छ त्यही बेला भात खाने होइन, किन भात खाने बेलामा निन्द्रा टुट्छ।
ए
अनि एउटा त्यो। दोस्रो कुरा चाहिँ पानी छाप्ने कि कानमा, पहिला पानमा दुइटै कानमा छाप्ने, अनि त्यसले निन्द्रा गएन भने चाहिँ पुरै बाल्टिनमा बाल्टिन राख्थ्यौँ, डुबाइदिने कि पुरै टाउको, अनि त्यसरी गर्थ्यौँ।
कानमा टाउको।
अनि बल्ल अलिअलि हुन्थ्यो, फेरि लागिहाल्थ्यो, तैपनि अब जे होस् त्यो पुर्याउँथ्यौँ।
तपाईँको गाउँ चाहिँ गरुडा भन्ने सानो बजार छ, त्यहाँबाट कति टाढा पर्छ?
3 किलोमिटर 4 किलोमिटर, इनरवा भन्ने गाउँ,
इन्दरुवा। अहिले चाहिँ त्यो कुन गाउँपालिकामा पर्छ?
गढीमाई नगरपालिका।
गढीमा नगरपालिकामा पर्छ अहिले।
नगरपालिका
ए, अनि +2 चाहिँ तपाईँले गरुडाबाटै गर्नुभयो।
हो, +2 साइन्स हो।
त्यसपछि
त्यसपछि के गर्ने थाहा थिएन। अनि त्यो बेला काठमाडौँ आएँ प्रेसर कुकर बनाउन बिनाजसँग।
तपाईँ काठमाडौँमा चाहिँ टेकुमा बस्नुभयो नि, सुकुम्बासी बस्तीमा।
हजुर, यहीँ सुकुम्बासीमा।
अनि त्यो जोगीहरूसँग खाट नभएपछि फेरि अर्को परियार परा थियो कि कसकोमा तपाईँ कोठा लिएर बस्नुभयो होइन?
हो हो, इन्द्रबहादुर परियार उहाँको घरमा बसेँ।
बाख्रा र तपाईँसँगै हुनुहुन्थ्यो अहिले त उहाँको त्यो कोठामा होइन?
हो हो
बाख्राले तपाईँलाई छोड्दै छोडेन है?
हो, तर हामीलाई चाहिँ प्रिय नै लाग्थ्यो कि बाख्राले नै के नै हुन्छ, अलिकति उसको पिसाबले हो गनाउने, तर पनि त्यो कमन लाग्न थालिसकेपछि
अनि तपाईँ दिउँसो चाहिँ भिनाजुसँग प्रेसर कुकर बनाउँदै हिँड्नुहुन्थ्यो, कहाँ कहाँ जानुहुन्थ्यो त्यतिखेर चाहिँ?
त्यहाँबाट यहाँबाट बबरमलसम्म आयो एक दिन। अनि त्यसपछि फेरि कुपन्डोल गएँ। अनि कुपन्डोल हुँदै हुँदै ग्वार्कोसम्म पनि पुगेँ। एक दिन त यहाँसम्म हुँदै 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 त्यहाँ सानो ठिमीसम्म पुगेको थिएँ, जनक शिक्षा सामग्री केन्द्र।
ए,
त्यहाँबाटै यो हाम्रो किताबहरू चाहिँ यहाँबाट बन्छ भनेर चाहिँ थाहा पाइन्थ्यो।
थाहा पाउनुभयो।
अनि भने, अनि त्यहाँ त एसएलसी पनि त्यहीँ रहेछ भने छेउमै रहेछ, पछि थाहा पाएको कि एसएलसीको बोर्ड बन्ने कुराहरू चाहिँ जस भक्तपुरसम्म जान्थ्यौँ हामी।
ए, मान्छेलाई काठमाडौँको मेमोरी चाहिँ अरू तरिकाले आउँछ होला, तपाईँलाई चाहिँ काठमाडौँको मेमोरी अर्कै तरिकाले आउँछ होला होइन?
मलाई त काठमाडौँ आउनेदेखि लिएर जानेदेखि लिएर सबै बसमादेखि चढ्नेदेखि सबै।
काठमाडौँ भनेपछि के सम्झिन्छ तपाईँलाई?
सुरुमा काठमाडौँ सम्झिँदा गङ्गबु अस्पताल सम्झिन्थेँ, किन भन्दा नआउँदा होइन। अनि मेरो साथीहरू चाहिँ कलङ्कीमा, किनभने उहाँ मेरो साथीहरू के गर्थ्यो भन्दा त्यो जो माग्थ्यो नि खुट्टा नभएको, अन्धो भएको, अपाङ्गता भएकोलाई चाहिँ सहयोग गर्ने।
अपाङ्गता भएकाहरू,
अनि त्यो लङ्गडो जो मान्छे हुनुहुन्छ उहाँलाई चाहिँ ठाउँ ठाउँमा लैजाने कि, एक्ज्याक्टली समाउने अनि लिएर जाने, पुर्याउने काम गर्थ्यो।
व्हिल चेयर जस्तो त्यो काठको पट्टा जस्तोमा राखेर त्यहाँ उहाँहरू दिनभरि मागेर बस्नुहुन्छ, बेलुका फेरि फरक।
अनि पशुपति हो, अनि ऊ चाहिँ हेल्पहरू, अनि पशुपतिमा पनि। अनि उसले उहाँले चाहिँ जसै अब जसले माग्ने हो उहाँले त त्यहाँ 4-5 हजार कमाएर ल्याउनुहुन्थ्यो।
त्यसमा पनि उहाँहरूले के पाउनुहुन्थ्यो?
अनि उनलाई चाहिँ पर डेमा चाहिँ 200-300 खानको लागि दिन्थ्यो, खानुलाई।
ए,
भनेपछि उसले चाहिँ जहिले भन्ने कि कलङ्की भन्ने ठाउँ छ, आज त म जोरपाटी गएँ, अर्कोले भन्छ ए आज त न्यु हनुमान ढोका गएँ, यति सुनेको थिएँ यो टर्महरू, यो शब्दहरू चाहिँ दिमागमा छापै बसिसकेको थियो कि म मेरो दिमागमै काठमाडौँ बनाइसकेको थिएँ त्यो बेलामा चाहिँ होइन, यस्तो होला त्यस्तो होला भनेर। अनि लज भनेर भन्थ्यो, यस्तो लज छ त्यो छ, लज भने के, बस्ने ठाउँ, सबै कुराहरू कन्ठै पारेर बसेको थिएँ म त। अनि कलङ्कीमा पहिला उत्रिन्छ अरे, त्यहाँबाट यता जाने उता जाने भन्ने हुन्छ नि त। अनि हामी आउँदा त सुतेर आएको थियौँ कि तल, कसले टाउको राख्छ, केलाई पैसा हुँदैन थियो, थोरै पैसामा कसरी आउने भन्ने कुरा हुन्थ्यो।
बसमा तल सुतेर कि छतमा?
सुतेर बसमा, बसको भित्र तल सुतेर जाने हो, हिँड्छन् मान्छेहरू हो त्यसरीमा
बसभित्र जहाँ सामानहरू राख्छ मान्छे हिँड्छन् प्यासेज जस्तोमा। सरकारले चाहिँ यो डोम, बादी, मुसा र चमार गरी चारवटा जातिलाई चाहिँ सरकारले पैसा तिरेर एमबिबिएस पढाउने भयो भनेपछि तपाईँलाई बाटो खुल्यो होइन एक हिसाबले?
हो।
कति सालको कुरा हो यो चाहिँ?
यो 2072 सालमा, जसरी 70 सालमा म काठमाडौँ आएको थिएँ।
को हुनुहुन्थ्यो, कसले डिसिसन गरे यो?
यो त्यो बेलामा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो। अनि उहाँ लगायतको टिमहरूले चाहिँ यो स्पेसल निर्णय गरेको हो खासमा,
भनेपछि डोम, बादी, मुसा र चमारका विद्यार्थीहरूले एमबिबिएसको परीक्षा पास गरेपछि मानौ तपाईँ क ख ग घ जुन कलेजमा जानुहुन्छ त्यो कलेजलाई तपाईँले पढ्दा जति लाग्ने शुल्क त्यो शुल्क चाहिँ सरकारले तिर्ने भन्ने हो।
पास गरेमा। हजुर हो, सरकार तिर्दैन हो
भनेपछि तपाईँले नाम निकाल्नुभयो एमबिबिएसमा हो।
हो हो हो,
अनि तपाईँ त्यसपछि कहाँ जानुभयो? किस्ट कलेजमा जानुभयो।
किस्टमा हो,
तपाईँलाई कसले पठाइदियो किस्ट कलेजमा? सरकारले पठाइदियो, मेडिकल शिक्षा आयोगले पठायो।
सरकारले पठाइदियो मेडिकलको उसबाट। हजुर, त्यो बेला चिकित्सा शिक्षा आयोग बनेको थिएन, जस आइएमको टिमबाट भएको थियो।
अनि त्यो चिकित्सा थिएन। अनि तपाईँ किस्ट कलेज चाहिँ पढ्न दिएन, के भनेर दिएन आयो तपाईँलाई?
काउन्सिलर दिएन, एक्स्ट्रा पैसा मागे 15 लाख रुपियाँ,
ए, सरकारले उसलाई कति लाख दिनेवाला थियो?
38 लाख 35 लाख दिने बेला थियो।
35। तपाईँको लागि 35 लाख किस्ट कलेजलाई सरकारले दिन तयार थियो, तर उसले तपाईँसँग थप फेरि 15 लाख माग्यो।
हजुर, 15 लाख माग्नुभयो एक्स्ट्रा पैसा।
किन माग्यो?
हामीले त यो पैसामा पढाएको छैनौँ, यो अलि सुरुमै फर्स्ट टाइम नै ल्याएको थियो शुल्क चाहिँ, यतिमा पढाउँदैन भन्नु हो,
भनेपछि सरकारले एउटा शुल्क तोक्थ्यो, तर मेडिकल कलेजहरूले त्योभन्दा धेरै शुल्कहरू लिएर पढाइरहेको थिए।
लिएर पढाइरहेको थिएँ।
त्यही विरुद्ध त डाक्टर गोविन्द केसी आन्दोलनरत हुनुहुन्थ्यो होइन?
हो एक्ज्याक्टली, हो हो हो, त्यही नै मेन मुद्दा थियो एउटा, भर्ना लिएन।
उहाँको मेन मुद्दा एउटा त्यो पनि थियो नि त होइन? अनि तपाईँलाई किस्ट कलेजले भर्ना लिएन। अनि त्यसपछि तपाईँ के भयो?
अब त्यसपछि मैले चाहिँ शिक्षा मन्त्रालयमा गएर अनि उजुरी गरेँ, अनि यहाँ काठमाडौँको प्रशासन कार्यालयमा पनि गरेँ,
त्यसपछि तपाईँको सरकारी कार्यालयको दौडधुप, न्याय खोज्ने चक्कर सुरु भयो,
दौडधुप सुरु भयो। हो, त्यसपछि सर्वोच्चमा गएँ, मुद्दा हालेँ, 3 महिनापछि रिजल्ट आयो, अन्तरिम आदेशले गर्दा चाहिँ भर्ना भयो।
मुद्दा हाल्नुभयो।
अनि त्यसपछि तपाईँले फेरि तपाईँ नेसनल मेडिकल कलेज वीरगन्ज जानुभयो।
वीरगन्ज गएँ।
अनि त्यहाँ गएर पनि तपाईँतिर नै पैसा माग्यो होइन?
तिर्ने हो, त्यहाँ गए पनि फेरि पैसा माग्न थालेँ एक्स्ट्रा। अनि अब जसो तसो भन्दा भन्दै भन्दा भने फाइनल इयरसम्म नतिरेपछि लास्टमा तिर्नै पऱ्यो भनेर।
तपाईँलाई परीक्षा चाहिँ दिन नसक्ने नि बनाएको होइन एकचोटि तपाईँ परीक्षा हलमा जानुभयो,
हो हो, निकालिदियो त्यहाँबाट।
त्यो सबै पढेर ल म परीक्षा दिन्छु भन्ने एउटा हिँडेको विद्यार्थी परीक्षाको मूल गेटबाट निकाल्दाखेरि यत्रो वर्ष तपाईँ पढिसक्नु भएको थियो नि त, त्यो क्षण सम्झिनुहुन्छ?
सम्झिन्छु नि त्यो ठ्याक्क कस्तो हुँदो रहेछ भन्दा चाहिँ अब त साथीहरू त्यो बेला हामीलाई छोडेर माथि जान्छ नि त त्यो बेलामा।
अगाडि जान्छ।
अब एउटा डर कि आफू अब उसको जुनियरहरूसँग पढ्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ मैले मेरो परीक्षा दिन पाएन, बुवा आमाले पनि अब कति आश गर्नुभयो होला नि त होइन। अर्को वर्ष फेरि त्यो हुन्छ हुँदैन थाहा छैन, किन भन्दा चाहिँ कति मिहिनेत गरेर त्यो तयारी गरेको हुन्छन्, अनि तैपनि त्यहाँ गएर इक्जाम दिँदैन कि होइन। अनि एउटा त परीक्षा कस्तो भयो भन्दा चाहिँ आफैले त्यो दिएको हो नि त, अनि गेटमा बसिरहेको हुन्छन्, लाजको परीक्षा कति होला सोच्नु न त्यो बेलामा सब साथीहरू गइरहेछन्, गएर लेखिरहन्, अनि म चाहिँ बसेर बसिरहेको छु, ढोका बाहिर बसिरहेको छु।
लेखिरहेछन्, ढोका बाहिर बसिरहनु।
एउटा चाहिँ त्यो साथीसँगको समानता त्यो खस्छ कि भनेर आफ्नै साथीको नजरमा पनि खसिन्छ कि भनेर हो।
मान्छे दुईवटा तरिकाले रुन्छ कि, एउटा चाहिँ आँखाबाटै आँसु झार्ने गरेर रुन्छ, एउटा चाहिँ मन एकदमै गरुङ्गो भएर रोइरहेको हुन्छ। तपाईँ चाहिँ कस्तो
मलाई त आँखै अब यस्तो हो त्यो बेलामा चाहिँ आँसु त आएन त्यही बेला नै भनौँ न, साथीहरूको अगाडि के रुनु भन्ने हुन्थ्यो होइन। अनि तर चाहिँ एक खालको त केसम्म भएको थियो भन्दा म के गरिरहेको छु बेकार आए जस्तो लाग्ने थाल्यो कि, अनि के डक्टरी पढिरहेको छु बरु चाहिँ हो नपढाए भए नि हुन्थ्यो, बरु म साथीसँग भएको भए अब अरू कुरा गर्थ्यो होला नि त होइन।
वैराग्य टाइपको भयो, गाउँमै हुन्थ्यो होला,
अनि जति गरे नि नहुने, कति पैसा चाहिने लडाएला छ लडाएको छ, सरले पनि नपढे है जहिले पनि यो नेतागिरी गरेर बस्छ भनेर भनिदिने, अनि कसले बुझ्छ यो कुरा चाहिँ होइन।
लडेको छ लडेको छ होइन।
मेरो आफ्नै साथीहरूले के लड्छौ यस्तो कुराहरू, जित्दै जित्दैनौ हार्दै आयो, जहिले पनि सरसँग लड्ने हो तिमी, यत्रो सरहरूसँग जहिले जति बेला नै आएर हप्काइदिने हुन्थ्यो नि त सर चाहिँ। अनि डर थर थर काँपिन्थ्यो त्यो बेलामा। कति बेला त यतिसम्म भइसकेको थियो कि सपनामा पनि सरको सम्झिँदा त डर लाग्थ्यो, त्यो सर आइहाल्यो कि क्या हो भनेर चाहिँ क्लाससम्म आएर थर्काउनुहुन्थ्यो सर होइन।
तपाईँ त्यो सबै कानुनी उल्झन होइन, तपाईँको स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग, सम्बन्धित मेडिकल कलेज, त्यो कलेजका साहुहरू, लगानीकर्ताहरू भनौँ, सबैसँग तपाईँ एकैचोटि एक्लै लडिरहनु भएको थियो।
हो। ल मलाई चाहिँ के लाग्यो भन्दा मलाई चाहिँ जहिले के लागिरहन्थ्यो भन्दा चाहिँ यो चाहिँ गर्नुपर्ने छ, यो गर्नु छ भने यो चाहिँ गर्नै पर्छ भनेर लाग्थ्यो कि। सुरुमा चाहिँ पहिला चाहिँ भैरविनी गर्ने हो होइन, खास गरेर चाहिँ सफ्ट माइन्डले नै जाने हो, सर यो यो गर्नुपर्ने छ, यो गर्नु पऱ्यो भनेर। गर्दै गरेन भने चाहिँ के गर्नुपर्छ त त्यसपछि भन्ने चाहिँ त्यसपछि जे गर्ने हो गर्ने हो कि होइन। मलाई चाहिँ त्यो कहिले लागेन कि यो गर्नै हुँदैन कि त पढ्नै हुँदैन थियो, पढिसकेपछि जे जे गर्नुपर्छ त्यसका निम्ति भन्ने गर्नुपर्छ, जोसुकै होस्। कयौँ पटक त के पनि लाग्यो भन्दा अब एकदमै मन पराएको मान्छेसँग लड्नुपर्ने। कस्तो भन्दा अब सर त अब हाम्रो लागि यत्रो राम्रो पनि गरे हो, फेरि नराम्रो गर्ने पनि त आइसक्यो नि त उहाँले गर्दा होइन। मैले भने सर यो नलिनु पर्ने किन लिएको हो भने चाहिँ अब नलिनु पर्ने नलिनु न, अनि सिधै के भन्ने यत्रोले त देखा तिमी किन नदिने, एउटा त्यो।
तैँले किन दिन्नस्?
दोस्रो कुरा चाहिँ यति लाखको छात्रवृत्ति पाएको छु, यति तिर्दामा के हुन्छ भनेपछि के हुन्छ भन्ने कुरा चाहिँ अब अरूलाई त थाहा छैन होइन, तर हामीलाई त धेरै कुरा हुन्छ नि, हामीले त घरबार बेचेर गर्नुपर्ने हुन्छ।
तपाईँलाई मेडिकल कलेज चाहिँ सरकारले दिएको भन्दा थप 15 लाख मागेको थियो नि त्यतिखेर।
15 लाख माग्यो
अनि तपाईँ केही उपाय नभएपछि चाहिँ फेरि 100 जनासँग पैसा माग्छु भन्दै नै हिँड्नुभएको थियो नि एकचोटि है।
हो, त्यो हो एक्ज्याक्टली। सो त्यो चाहिँ के भएको थियो भन्दा अब खासमा के दिनुपर्ने भन्दा खासमा मैले होस्टेल फिस तिर्नु नपाएको, किन भन्दा त्यो चाहिँ जायज पैसा थियो तिर्नुपर्ने, तर पनि सरले अब हामीले त होस्टेलभन्दा बाहिर बस्छु भने नदिएको बस्नलाई, तर जबरजस्ती अब लहिन्छ है बस्नै पर्छ भनेर भनिसकेपछि चाहिँ बस्या हो।
नदिएको हो।
अनि त्यो पैसा चाहिँ जसरी भए पनि म बरु ऋणै लिएर भए पनि अरू पछि तिर्छु भनेर जसरी भने 5-5 हजार भनेर माग्छु साथीहरूलाई चाहिँ।
कतिजनासँग माग्नुभयो त?
म 150 जनाको क्याटेगोरी राखेको थिएँ, नाम लिस्ट बनाएको थिएँ, चिनेको जति थियो त्यसमध्येको लगभग लगभग 1,40,000 पैसा चाहिँ उठेको थियो कि त्यो 5-5 हजार मान्छे चाहिँ।
नाम लिस्ट बनाउनु भएको थियो? कस्तो कस्तो मानिसले दिनुभयो तपाईँलाई?
साथीहरूले चाहिँ 3 जना साथीहरूले पनि दियो, अनि यसै सँगै पढ्ने साथीहरू, सँगै पढ्ने साथीसँग त माग्दै मागेन, किन भन्दा चाहिँ उसँग पढ्नुपर्ने हुन्छ, उसँग चाहिँ म लिन सक्दिनँ भनेर मेरो अडान थियो।
सँगै पढ्ने साथीहरूले? माग्दै माग्नुहुन्न। कोसँग माग्नुभयो त?
म मेरो पहिलाको साथीहरू जस्तै अब काठमाडौँ अब जे होस् मेरो एउटा एसएलसी पढ्ने साथी थियो, ऊ चाहिँ मलेसियामा काम गर्थ्यो।
जस्तो उदाहरण
उसलाई मैले ऊ यो खाजा खानु बनाउने हुन्छ नि बिस्कुटहरू अनि त्यो चिप्स, आलु चिप्सहरू, त्यो फ्याक्ट्रीमा काम गर्थ्यो।
के काम गर्नुहुन्थ्यो?
अनि अनि मैले उसलाई चाहिँ 5,000 मात्र चाहियो है मलाई चाहिँ, उसले 50,000 हाल्थ्यो कि एकैचोटि।
50,000।
होइन मेरो साथी डक्टर हुन्छ अनि मलाई त डक्टरको साथी पो हो त, पछि तिमीलाई जहिले बेला देख्नु भनेर। अनि अर्को साथीहरूले 5,000 सिधै 5,000 भने 10,000 हालिदियो उसले। अनि मेरो एउटा साथी छ, ऊ त जमिनै बेच्छु भनेर नि भयो कि उसलाई चाहिँ, हेर भएन भने 5, 10, 15 दिन अगाडि राख, म मेरो जमिन राखेर भए पनि तिमीलाई दिन्छु भनेर। ऊ चाहिँ जहिले नपुगेको रकम सिधै हालिदिने भन्ने टाइपको मान्छे थियो कि। अनि जे जे बेच्नुपर्छ त्यो गरौँ न। अनि मेरो बिनाजु पनि आफै
तपाईँको त्यतिखेर चाहिँ कतिपय साथीहरू चाहिँ आफ्नै सङ्घर्षहरूमा पनि थिए होलान्, आफ्नै अप्ठ्यारोसँग जुधिरहेको होलान्, पैसा नभएको।
हो नि, हो।
त्यस्तो कोही साथी ट्याक्कसम्म जसले तपाईँलाई दियो, तपाईँ अचम्मै पर्नुभयो त्यस्तो?
त्यो अचम्मै भन्दा चाहिँ सबैजना साथीहरूले चाहिँ मलाई लाग्दैन थियो त्यो साथी जसले 50,000 हाल्यो नि त्यो मलाई म भन्नै सक्दिनँ थियो उनलाई चाहिँ, म कल्पना पनि थिएन, म उसलाई भन्छु भने पनि थिएन कि।
50,000 तपाईँ कल्पनामै थिएन,
र खासमा चाहिँ मेरो अरू साथीले गर्दा उसले थाहा पायो हो, र ऊ आफैले भन्यो दिनैपर्छ भनेर।
अब आफैले भन्यो।
मैले हुन्छ 5,000 मात्र दिनु होइन, अब यति छ मसँग लिनैपर्छ तिमीले भनेर सिधै पठाइदिया हो कि त्यो बेलामा।
अनि अरू साथीहरू?
अनि अरू साथीहरू चाहिँ गाह्रो पनि मान्ने, कति साथीहरूलाई त गाह्रो पनि छ। मैले भने गाह्रो छ भने नगर है साथी प्लिज होइन, तर यो चाहिँ अब तुरुन्तै आइहाल्छ भन्ने चाहिँ नसोच, अलिकति टाइम लाग्छ मलाई, जसमा एमबिबिएस सकेपछि कमाउने भएपछि गरौँला भने कि त्यो बेलामा चाहिँ। अनि बिस्तारै बिस्तारै अरू चाहिँ कस्तो आउन थाल्यो, जुन दिन अब पब्लिक गरियो नि, अनि एकजना साथीको सम्झिन्छ कि एकजना साथी थियो होइन, उसले चाहिँ के भन्यो भन्दा हेर्नु राम मसँग त केही पनि छैन, यी मसँग एउटा सुनको चाहिँ कानको छ त्यही दिन्छु भनेर त्यो बेचेर दिनु पऱ्यो भनेर लग जानु कि त बेच्न पनि सक्दिनँ, म कहाँ जानु बेच्नलाई, त्यसरी फोन गरेर भन्नुभएको रहेछ कि। अनि त एक दिन कस्तो रुन मन लाग्यो त्यो बेलामा चाहिँ, हेर सम्झेर पनि।
सम्झेर। खासमा संसारमा चाहिँ मान्छेले चाहिँ खराब मान्छे धेरै छन् भन्छन्, तर खासमा राम्रा मान्छे चाहिँ धेरै छन् होला है,
मलाई एकदम राम्रो मान्छे पनि धेरै छन् कि, खराब मान्छे त एक दुईवटा हुन्छन् कि।
तर तिनीहरूको हल्ला धेरै हुन्छ,
एक्चुअली त्यो हल्ला पनि कसरी बुझ्नु भन्दा चाहिँ हामीले त्यो खराबलाई बढी नजर देख्छौँ कि, समतल यति धेरै छ हेर्दैन नि, अलिकति कहाँ चाहिँ अलि हो त्यो देख्ने हो खासमा।
सानो पहाड छ।
तपाईँले हेर्दा पनि के लाग्छ भन्दा चाहिँ यो एक लोटा पानीमा चाहिँ एक थोपा गहुँ मिसियो भने त हामी गहुँ देख्छौँ बढी कि, तर त्यो यति पानी सफा देख्दैन नि त, त्यसले अप्ठ्यारो पनि पारेर आउँछ र जीवनमा खराब पनि त्यसैले बनाइ पनि दिन्छ। तर त्यस्तै औषधि पनि हो, फेरि औषधि भने असल मान्छेहरू जस्तै कि एउटा मान्छे असल मान्छे तपाईँको छेउमा छ भने सबै एकैचोटि नसखा पारिदिन्छ नि, यत्रो औषधि पनि एकचोटि क्लोरिन हाल्नु त त्यो अब डिटक्सिफाई हुन्छ नि, त्यसरी नै हो कि गुड र ब्याड मान्छेको कम्पेरिजन चाहिँ।
अनि तपाईँले त्यो 150 जना मान्छेको चाहिँ पैसा तिर्नुभयो त?
यो चाहिँ 150 जना मान्छेको भन्दा पनि उहाँलाई अब जब तिर्न गयो चाहिँदैन तिम्रो पैसा मलाई भनेर उसले पाइसक्यो होइन।
उनीहरू त्यसै खुसी भए, किनभने उनीहरूले डाक्टर साथी पाए।
अनि होइन साथी दिनुपर्छ होइन, यसो गरौँ न त, बरु तिमीलाई जसलाई मन लाग्छ त्यसलाई देऊ, आवश्यकतामा परेकोलाई देऊ भन्नुहुन्छ कि। अनि त्यही आवश्यकतामा परेकोलाई चाहिँ अब मैले मेरो दृष्टिकोणले हेरेसम्म अब मैले अर्को डाक्टरहरू पढाउनु पऱ्यो नि त, जसको इच्छा छ, हुन त त्यही पढ्छ भन्ने पनि छैन, तर त्यो त्यसैको लागि नै सम्यक शिक्षा सुरु गरे हो।
जुन दिन तपाईँ रामजी रामबाट डाक्टर रामजी राम हुनुभयो नि, त्यो दिन होइन, त्यो राति तपाईँले के के सोच्नुभयो?
हजुर। एउटा त अब पहिला त बुवालाई सम्झेँ होइन, घर परिवारलाई, मम्मीलाई, सबैलाई सम्झेँ कि अब चाहिँ डक्टर भइयो भनेर चाहिँ विश्वास त भयो नि त एउटा त्यो। दोस्रो कुरा चाहिँ अब चाहिँ मेरो साथीहरू जसले मलाई चाहिँ सहयोग गर्नुभएको थियो उनको सपना पनि पुरा भयो र आफैलाई पनि हेर यो मनले आँटे तिमीले यतिसम्म गरेको रहेछौ, आफैलाई पनि thank you होइन, किन भन्दा सबै कुराको त्यो दिनको रिजल्ट थियो कि त्यो बेलामा चाहिँ।
यो मान्छेहरूले भन्छ नि सङ्घर्ष गरेर कुनै कुरा पाएपछि मिठो निद्रा लाग्छ भन्छन्, तर कतिपयले चाहिँ होइन सङ्घर्ष गरेर कुनै कुरा पाएपछि चाहिँ मिठो निद्रा लाग्दैन, झन् धेरै छटपटी, त्यो खुसीको छटपटीले गुदगुदीले चाहिँ झन् निद्रा लाग्दैन भन्छन् कि मान्छे।
अनि होइन त्यो पनि होला, मलाई चाहिँ त्यस्तो चाहिँ भएन।
तपाईँ चाहिँ कस्तो भयो?
मलाई किन पनि भएन भन्दा मलाई चाहिँ त्यो सफलता भन्दा पनि म एक एक दिनपछिको सफलतालाई देख्थेँ कि इक्जाम दिन पाउने भए त्यो मेरो लागि ठुलो सफलता हुन्थ्यो होइन, आज कुनै टपिक सके त्यो पनि ठुलो सफलता हुन्थ्यो। खासमा चाहिँ त्यो एउटा सफलता होइन, त्यो त धेरै सफलताको एउटा बिन्दु मात्र हो त्यो, त्यसपछि पनि कतै एक्ज्याक्टली।
अन्य परिणाम मात्र हो त्यो।
सो त्यही नै सफलता खुसी मानेर सक्दैन, फेरि अर्को दिन दुःखी भइन्छ कि
खासमा डक्टर भएपछि बल्ल तपाईँको सङ्घर्ष सुरु भयो होइन, असली सङ्घर्ष।
हो। एक्ज्याक्टली हुने नि त्यहाँदेखि हो खासमा त्यो त हो।
अहिले चाहिँ तपाईँको सङ्घर्ष के हो त?
अहिलेसम्मको सङ्घर्ष भने यो त कन्टिन्युस प्रोसेस हो कि, अनि के हो र के होइन भन्न नि गाह्रो खासमा होइन, किन भन्दा एकपछि अर्को आउने क्षण पनि त हो नि होइन।
अनि एउटालाई नै सबै कुरा मानिसकेपछि बाँकी त सबै केही होइन भने जस्तो लाग्छ नि त। फेरि
एमबिबिएस पछिको पढाइ पनि कन्टिन्यू गर्नुभएको छ एमडी?
गर्ने अब, किनभने 2 वर्ष मेरो बोन्डिङ छ, 1 वर्ष सक्यो।
अहिले तपाईँ चाहिँ के गर्नुहुन्छ अहिले ठ्याक्कै?
अहिले मेडिकल अफिसर भएर रौतहटको चन्द्रनिगाहपुर अस्पतालमा कार्यरत छु।
त्यहाँ के हेर्नुहुन्छ तपाईँले?
त्यहाँ हामी जेनरल सबै कुरा हेर्छौँ, जेनरल फिजिसियन जस्तै हो, ओपिडीहरूमा बस्ने।
जनरल फिजिसियन जस्तो?
अनि
कति बिरामी आउनुहुन्छ त्यहाँ?
त्यहाँ पर डे 400 बिरामी आउँछ।
कस्तो कस्तो खालको आउनुहुन्छ?
खासमा त्यहाँ अब गर्भवती जाँचको लागि पनि आउँछ, बच्चाहरूको लागि 2 जना पेडियाट्रिसियन हुनुहुन्छ, अनि बच्चाको लागि नै आउँछन् र जेनरल अरू सामान्य जो रोगहरू छ त्यसको लागि आउँछ र धेरै जसो रिफरल आउँछ। सो यति क्याटेगोरीमा आउने हो र इमर्जेन्सी पनि आउँछ।
तपाईँले चाहिँ धेरै बिरामीहरूसँग सङ्गत गर्नुहुन्छ, भनौँ आम समुदायको स्वास्थ्य तपाईँलाई, स्वास्थ्यको स्तर तपाईँलाई थाहा छ। त्यो समुदायको स्वास्थ्यको स्तर चाहिँ विभिन्न जातीय समूहमा बाँडिन्छ होला होइन?
हो,
त्यो चाहिँ कस्तो कस्तो देख्नुहुन्छ? दलितहरूको कस्तो देखिन्छ, गैर दलितहरूको कस्तो देखिन्छ?
ओके, यसमा चाहिँ 2-3 खालको छ। खास गरेर जुन परिवारमा अब स्वास्थ्यको कुराहरूको भनौँ न गुड बानीहरूको त्यो प्र्याक्टिस गरेको छैन त्यसलाई चाहिँ अब खास गरेर इन्फेक्सियस डिजिज भनौँ न, टाइफाइडहरू आउने होइन, अथवा हातमा खुट्टामा घाउहरू लिएर आउने, अनि स्क्याबिजहरू लिएर आउने, सो हाइजिनको कुराहरू हो। अनि त्योभन्दा अलिकति माथि उठेको मान्छेहरू जो छ त्यो परिवारलाई बढी चाहिँ अब यो हाइपरटेन्सन, डायबिटिजहरू चाहिँ बढी आउने, खास लाइफस्टाइल पर्सनालिटी एक क्याटेगोरीको डिजिजहरू हो कि। तर चाहिँ दुइटैलाई छुने खालको रोगहरू भनेको मोस्ट कमनली चाहिँ आँखाको रोगहरू हो, जसले चाहिँ मोतियाबिन्दु होइन, त्योहरू अलिक बढी आउँछ। अर्को चाहिँ
दलित समुदायमा चाहिँ कस्तो खालको रोग देखिन्छ बालबालिकामा, महिलामा बढी?
बालबालिकाहरूमा चाहिँ मालन्युट्रिसनहरू पनि छ, तर एकदम कम छ अहिले चाहिँ। पहिला त धेरै थियो, अहिले एकदमै धेरै न्यून भएको छ। दोस्रो कुरा चाहिँ अब मेन कुरा चाहिँ अब खाने कसरी, सुताउने कसरी, दुध कसरी खुवाउने, त्योहरू कुरा थाहा नभएर चाहिँ निमोनियाहरू चाहिँ बढी देखिने कि अलिकति गरिब र दलित वर्गहरूमा चाहिँ।
हामीले तपाईँलाई ठ्याक्कै यहाँनिर मैले सम्झाउन चाहेँ, हामीले केही समय अगाडि कान्तिपुरबाट लामो रिपोर्टिङ गरेका छौँ, 4-5वटा जिल्लाबाट 10-15वटै दलित समुदायकोमा स्थलगत रिपोर्टिङ गरेर हाम्रो जिल्ला रिपोर्टरहरूले।
हजुर,
त्यसमा हामीलाई के देखाएको थियौँ भने एकदमै धेरै समस्या चाहिँ अपाङ्गता भएका, पक्षघात भएका, स्ट्रोक अथवा हाइपरटेन्सन अथवा के कारणले हो, शरीरको एक हरै नचल्ने भएर सुत्नुभएका दलित समुदायको मान्छे, उहाँहरूले चाहिँ सरकारबाट सेवा पनि नपाउने, अस्पतालसम्म जान सक्ने पहुँच नहुने, थेरापी नियमित गर्न नसक्ने भएपछि बेड रिडन भएरै मृत्यु भोग्नुपर्ने र एउटा मान्छे पक्षघात घरमा भएपछि त होल परिवारको होल सिस्टमै बिग्रिने, किनभने उसलाई हेर्न पऱ्यो नि त एकजना मान्छे त।
हो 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 हो।
अनि सबैजना कमाएर त परिवार चलेको हुन्छ, अनि एक त कमाउने मान्छे ओछ्यान परिसक्यो, अनि अरू मान्छे पनि कमाउन जान सकेनन् कि, त्यो एकदमै प्याथेटिक खालको सिचुएसन थियो। तपाईँले यो विषयमा के भन्नुहुन्छ?
यसमा चाहिँ मैले के भन्छु भन्दा जस्तै पहिलो कुरा त चेक हुँदैन कि त्यो कम्युनिटीकोमा ब्लड प्रेसर जुन चेक गर्नुपर्ने हो नि त। जस्तै अब त्यो उमेरमा चाहिँ कस्तो हुन्छ भने काम त धेरै नै गरेर हुन्छ, तर चाहिँ ब्लड प्रेसर चेक नगरेर चाहिँ कति बेला हाई भएको हुन्छ थाहै हुँदैन र एकैचोटि हाई भइसकेपछि कि अब स्ट्रोक भन्छ, जसले गर्दा चाहिँ अप्ठ्यारोमा अपाङ्गता गएर त्यस्तो अवस्थामा जान्छन्, पक्षघातै गएर कुनै बेला त चारै खुट्टा पनि जाने हुँदो रहेछ, हात खुट्टाहरू होइन, चारैवटा अङ्ग क्वाड्रिप्लेजिया हामी भनिरहेको हुन्छौँ, कति बेलाको हेमिप्लेजिया भइरहेको हुन्छ। र त्यो परिवारमा चाहिँ फेरि अब मानव अपाङ्गता भइसक्यो, अब हस्पिटलसम्म कहाँ लाने, के गर्ने होइन, त्यो कुराहरू जान्न नजानिसकेपछि दोस्रो कुरा चाहिँ यहाँले भनेकै ठ्याक्कै सरकारले दिने सुविधाहरू जुन छ त्यो रोगीहरूलाई चाहिँ त्यसको लागि फेरि सिफारिस लेखाउन जानु पऱ्यो, त्यसलाई बोकेर लाने हो कि के गरेर लाने हो, फेरि बसमा कसरी लाने। अरूलाई त अलिक सजिलो पनि छ किनभने फेरि सर्टिफिकेट बनाउनु पर्ने हो डक्टरले, डक्टर बस्छ अलि 20-21 किलोमिटर पर बनाउने कसले, त्यहाँसम्म लानको लागि कति सङ्घर्ष गर्नुपर्ने हो। सो त्यो त गाह्रो छ नि त फेरि, किनभने उनी न बाइक छ न केही न केही छ, मान्छेलाई बोकेर लान कठिन छ। त्यो भएर चाहिँ बरु त्यो प्रोसेसभन्दा घरमै बस्छ भनेर चाहिँ त्यो एउटा मृत्यु नै कुरेर बस्छ खासमा।
मृत्यु कुरेर बसिरह्यो।
अझ सधैँभरि भन्छन् यो यस्तो भइदिए नै हुन्थ्यो, मृत्यु कुरेर बसेकै हुन्छन् धेरैजना। अनि अर्को एउटा कारण के पनि छ भन्दा जस्तै मूल कुरा अब पहिला चाहिँ खानै गाह्रो हुन्थ्यो धेरैलाई, अहिले चाहिँ माछा मासु पनि धेरै, अब पैसा पनि घर परिवारले कमाउन थाले, अनि त्यसले गर्दा भएको कुरा कसरी खाने थाहा नपाएर पनि हो कि। जस्तै अब तेल कति खाने हो थाहा छैन। हाम्रो बेलामा चाहिँ तेल एकदमै स्कार्सिटी हुन्थ्यो, एक थोपा लगाउँथ्यो। अहिले त तेल धेरै छ, तेलबाट खानेकुरा चाहिँ मिठो हुन्छ भनेर खाएको खाइ पनि हो, तारेर होइन।
तेलमा तारेर, तेलमा भुटेर।
माछा मासु त सधैँ खाने पाए हुन्थ्यो जस्तो लाग्छ कि जसलाई चाहिँ पैसा भइसकेको छ। अथवा किन जाने काम गर्ने मस्त रूपले खाने पनि होइन। अब त्यो कम्युनिटीमा फेरि त रक्सी पनि खाने बानी छ, अरू पनि खाने बानी छ, जुन दिन बढी कमाइ भयो त्यो दिन त खानै पर्यो, त्यस्तो दृष्टिकोण धारणा पनि छ नि त। त्यो कारणले गर्दा अनि चेकअप जाने डर, हस्पिटलमा गयो 10 रङका रोग देखाइदिन्छन् भन्ने डर, अनि त्यसले गर्दा यो यो गर भनेर भनिदिन्छ।
रोग पत्ता लाग्छ भनेर नजाने।
हो, एक्ज्याक्टली कि रोग गयो कि अब भनिदिन्छ नि त, त्यो डरले चाहिँ नजाने कि।
यो डक्टरहरूले के के भनिदिन्छ? जस्तो हाम्रो कर्णालीको एकजना डाक्टर नवराज अधिकारीले एउटा किताब लेख्नु भएको छ नि, थाहा छ नि तपाईँलाई, बिरामीमाथि।
हजुर, लेख्नु।
तपाईँसँग त्यसमा धेरै बिरामी आउँछन् होला है त्यहाँ?
यहाँ त्यहाँसम्म त के चाहिँ भन्छु भन्दा एउटा अर्को एकदम कार्तिक महिनाको बेलामा एउटा बुवालाई चाहिँ घाउ भयो खुट्टामा, ड्रेसिङ गराउन आउन सक्नु भएन कि, तर त्यो ड्रेसिङ गाउँकै मान्छेले आफैले गर्दा गर्दै गर्दा गर्दै यतिसम्म सड्यो कि त्यो खुट्टा काट्नुपर्ने बेला भयो र हस्पिटल आउनुभयो। अनि हेर्दा त अब त्यो एकदमै पुरै गइहालेको थियो। अब त्यो बिरामीलाई चाहिँ हामीले अब भरतपुरमा पठायो खुट्टा, अब उहाँ त्यहाँ पनि अब काट्नै पर्ने भयो, काटेरै पठाउनु भयो सबभन्दा तल्लो। त्यसपछि पनि यहाँ फेरि घरमा पठाइदियौँ, फेरि ड्रेसिङ गर्नु सक्नु भएन, आउनु पनि भ्याउनु भएन, फेरि काट्नुपर्ने भयो, अब माथि भयो पुरै यहीँसम्म काट्नुपर्ने भयो, खुट्टा घुँडा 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 घुँडासम्म अलिकति तल हो।
अझै माथिको भागबाट काट्नु पर्यो भने घुँडाभन्दा माथि नै काट्नु, पहिला चाहिँ तल काटेको थियो।
अनि त्योसम्म जस्ट वानले कि त्यो मान्छेले ड्रेसिङ मात्र गराउन सकेन। अनि मैले बेला बेलामा त हाम्रो मेयर साहबहरूसँग भन्थ्यौँ पनि कि त आफ्नो एउटा एउटा अर्को तितो सत्य के पनि हो भन्दा त्यो एरियामा चाहिँ एम्बुलेन्स राख्नुपर्ने हो नि त होइन कम्तीमा पनि, तर मेयरहरू जति पनि हाम्रो तराई एरियाका कतिपयमा छन् होला, आफ्नो लागि पर्सनल गाडी छ, तर नागरिकको लागि चाहिँ एम्बुलेन्स छैन कि।
लग्जरी गाडी छ छैन।
एम्बुलेन्सको लागि पहल गर्नुपर्ने, ए एम्बुलेन्स त बिग्रिया कति पैसा खर्च गर्नुपर्ने हुन्छ, तर त्यहीँ गाडी किन्नलाई पैसा छ कि। सो त्यो हेर्दा मलाई एकदमै दुःख लाग्छ कि। अनि भइहाल्यो भने चाहिँ सिधै पैसा तिरेर लगिदिनु न भन्ने हुन्छ नि।
खासमा नागरिक तहको चाहिँ स्वास्थ्यका धेरै पेचिला समस्याहरू त मैले अहिले हरेक दिन देख्नुहुन्छ होला होइन, मान्छेहरूसँग संवाद गर्दा, उनीहरूको रोगको बारेमा बुझ्दा, रोग लुकाएर बसिरहेका, रोग छिपाएर बसिरहेका,
एकदमै हो नि, लुकाएर भयो एकदमै। मलाई कयौँपटक के पनि लाग्छ भन्दा कि यदि एक्टिभली तरिकाले यदि प्रोसेस भएर चाहिँ सबै पालिकाको स्तरमा यदि काम गर्ने हो भने चाहिँ एकदम सजिलो हुन्छ। हाम्रो चाहिँ के चाहिँ भयो भन्दा हाम्रो सबै फोर्स चाहिँ भएका रोगहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नेतिर भयो, नभएकाहरू अथवा हुन लाग्नेहरू रोग नदिने चाहिँ जुन गर्नुपर्ने कर्तव्यहरू छ नि त्यसमा चाहिँ पालिकाहरूको त्यति धेरै फोर्स देखिँदैन कि देखिएको छैन खासमा जति हुनुपर्ने हो।
रोग हुन नदिन।
अब अहिले चाहिँ कस्तो भइदियो भन्दा प्रिभेन्सनका कुराहरू भ्याक्सिनहरू स्तरमा मात्र सीमित छन्, तर एजुकेसनतिर लानुपर्छ भन्ने खालको चिन्तन कम छ। जस्तै मैले एउटा गजबको कुरा के देखेँ भन्दा लास्ट टाइम पोलियोको लागि होइन जुन तरिकाले गयो भ्याक्सिनको लागि घर घरसम्म पुग्यो नि एउटा औषधि खुवाउनुको लागि, कतिपयले लिएर खाइदिएनन् होइन, हात्तीपाइलेको औषधि पनि दिने बेलामा होइन कोठीको कहाँ कहाँ राखिदियो खाँदै खाएन भने एउटा हात्तीपाइले नलाग्नको लागि त्यति इफोर्ट लाग्छ भने चाहिँ तपाईँ गुड कुराहरू होइन प्रिभेन्सनका कुराहरू चाहिँ हरेक दिन सेयर गरिदिनलाई बा आमालाई केयर गर्नको लागि चाहिँ भनिदिनको लागि कति इफोर्ट चाहिने हो त्यो गरिदिउँ न त, बोल्नको लागि मात्र पनि। गफले होला गफ हो, तर यो गफ त शरीरसँग सम्बन्धित छ, स्वास्थ्यसँग सम्बन्धित छ, ज्ञानसँग सम्बन्धित छ नि त। भोट माग्ने बेलामा त कति गफ गरिन्छ होला एउटा मान्छेलाई पत्याउनको लागि होइन, तर चाहिँ यहीँ ऊ मान्छेलाई निको पार्नको लागि यदि गरिदिने हो त्यो मान्छे सधैँको लागि त्यसको हुँदैन।
हो नि। हजुर।
सो त्यो इफोर्ट लगाइदिन पायो भने चाहिँ हाम्रा लिडर्सहरूले चाहिँ सबै मान्छे स्वस्थ हुन्थ्यो होला कि जस्तो लाग्छ कि। त्यसरी चाहिँ त्यो लिपमा हेर्नुपर्ने हो, मलाई त त्यसरी लाग्छ। कयौँपटक हस्पिटलले पनि सबैले हुन त त्यो अहिले जे गरिरहनु भएको छ त्यो नराम्रो होइन, राम्रो हो, तर अझ बाँकी छ जस्तो लाग्छ कि मलाई गर्नुपर्ने।
अब हामी अन्तिमतिर आइसकेका छौँ। अन्तिममा एउटा प्रश्न चाहिँ सोध्छु नै भन्ने छ मलाई।
ए
त्यो प्रश्न चाहिँ के हो भने तपाईँ धेरै युवाहरूसँग सङ्गतमा हुनुहुन्छ।
हजुर,
अब अहिले दैनिक 2000को हाराहारीमा नेपाली मान्छेहरू रोजगारीको खोजीमा विदेश जान्छन्। नेपालभित्र फ्रस्ट्रेसन पनि छ, धेरैजनाले राजनीतिलाई पनि गाली गर्छन्, नेताहरूलाई पनि गाली गर्छन्, कतिपयले देशैलाई पनि गाली गर्छन् है।
हो नि।
मान्छेलाई आफ्ना आफ्ना खालका सङ्घर्ष, आफ्ना आफ्ना खालका अप्ठ्याराहरूसँग मान्छे जुधिरहेछन्। तपाईँ त झनै अप्ठ्यारै अप्ठ्यारा अप्ठ्यारै अप्ठ्यारासँग जुझाइ जुझाइ गरिरहने मान्छे, साथीहरूलाई के भन्नुहुन्छ?
अब गाली गर्ने साथीहरूलाई चाहिँ के भन्छु भन्दा अपेक्षा हो, खासमा अपेक्षा नपुरा भएर पनि गाली गरे हो होइन, रिजल्टहरू सोचेर जस्तो नभएर नसोचेको जस्तो भएर गाली गर्नु हो। तर यसमा चाहिँ म उज्जवल दाईको सम्झिन्छु कि म पनि गाली गर्थेँ भएर अनि दाईको अगाडि गाली गर्थेँ यस्तो भएन त्यो भएन भनेर उहाँले भन्नुहुन्थ्यो जे भएको छैन तिमी गर नि त। अनि ओहो अब आफूलाई गर्दा त गाह्रो भयो फेरि होइन भनेपछि ओके, उज्जवल थापा हो, उहाँले त्यसो भन्नुहुन्थ्यो कि अनि अब तिमी हो नि त गर्नुपर्ने, जे गर्न सक्ने तिमीले जति सक्छौ त्यति गर न त, त्यहीँ जानुपर्छ भन्ने छैन, सक्ने जति गर न।
उज्जवल भने उज्जवल थापा, विवेकशील
अनि त्यसपछि सक्ने जति गर्न थालेपछि गाली गर्न बन्द भयो कि होइन। कति धेरै कुरा छ जुन हामी आफैले नै गर्न सक्छौँ, एकदम सानो सानो कुरा।
सानो सानो परिवर्तन,
कसैलाई केही गाह्रो छ भन्न सक्छौँ नि, मेन्टरिङ त हामी पनि गर्न सक्छौँ होला, अब सबैलाई नगर्न सकौँला, नेतालाई नगर्न सकौँला, तर आफूभन्दा सानो भाइ बहिनीलाई त गर्न सकिएला नि, उनीहरूको बेस्ट बाटो त देखाउन सकिएला नि, त्यति त गरौँ त, हेरौँ त के हुन्छ। हाम्रो लागि पनि, मेरो आफ्नो लागि पनि मेरा सरहरू जो हुनुहुन्थ्यो उहाँले पनि त केही ठुलो गरे होइन, तर जति गर्नुभयो त्यही कति ठुलो भयो मेरो लागि चाहिँ।
अहिले तपाईँलाई
सो त्यो हेर्छु। अर्को कुरा चाहिँ म हाम्रो अहिले जुन जुन कारणले, जसको कारणले गर्दा म यतिसम्म पुगेँ, खास गरेर चाहिँ यो पोलिसी जुन चाहिँ म लिडरलाई भन्न खोजेको हो, यो चाहिँ 2072 को बेलामा जुन यो विशेष छात्रवृत्ति बन्यो, जसले चाहिँ सिधै डाइरेक्टली डोम मुसर बादी समाजलाई, जसले चाहिँ एकदमै सम्मानै पाएको छैन समाजमा, तिनीहरूलाई एकैचोटि कहाँ पुर्याइदियो भन्दा चाहिँ सम्मान गर्ने योग्यमा ठाउँमा कि। अनि त्यो ठाउँमा पुर्याउँदै गर्दा चाहिँ जसै अब मैले अहिले सम्झिन्छु कि त्यो एउटा पोलिसीले गर्दा चाहिँ सिधै यहाँ पुर्याइदियो हो नि त। अब त डक्टर मान्नै पऱ्यो, नमाने पनि मान्नै पऱ्यो नि, छुवाउन नजाने पनि जान्नै पऱ्यो, औषधि लिन नमान्ने चाहिँ आउनु पऱ्यो नि त। सो एउटा मैले गर्दा चाहिँ कति धेरैजना डक्टर बन्न पाएको छन् भनेपछि
पहिला तपाईँले छोको नखाने अरे, तपाईँले चढाइदिएको औषधि प्रयोग गर्नु पर्यो, तपाईँले दिएको औषधि खानु पर्यो।
नखाने हो, खानु पऱ्यो। तर पनि यो यति पनि पुगेको छैन। अब हेर्नुहोस्, एउटा उदाहरण, लास्ट टाइम मैले 2-3 महिना अगाडिको कुरा हो, एउटा बुवालाई चाहिँ भर्ना हुनुहुन्थ्यो, अनि मैले औषध दिन खुवाउन जाने बेलामा चाहिँ अब यो खानु है अनि यो अहिले खानु भनेर खानुमा आयो। अनि उहाँको छोरा चाहिँ त्यो बेलामा मतलब बाहिर जानुभएको रहेछ। मलाई के भन्नुभयो, पानी ल्याइदिनु अनि दाल पनि ल्याइदिनु, तपाईँले भनेको, अनि दाल पनि हुन्छ ल्याइदिन्छु। अनि एकैछिनपछि होइन भन्नुभयो कि ए उहाँ त दलित रहेछ नि त भनेपछि होइन तपाईँ नल्याउनु भनेर। अनि किन त्यस्तो, होइन उहाँले भन्नुभयो कस्तो एकदमै करुणा भएर के भन्नुभयो भन्दा होइन यो कुरा गलत हो, जातपात मान्नु हुँदैन, तपाईँ चमार भएर पनि मलाई केही छैन, तपाईँको औषधि खाउँला म, तर म पानी सक्दिनँ खानलाई भनेर भन्नुभयो। किन भनेर नि हेर्नु बाबु तपाईँलाई त थाहा छैन, हाम्रो बेलामा चाहिँ 2085तिर पनि तपाईँको यदि मुर्गा मुर्गीले मैले सुकाएको धानमा पनि गयो भने चाहिँ हामीले त्यो धान बराबरको ताउन लिन्थ्यो, पैसा लिन्थ्यौँ।
भनेको दलित समुदायले पालेका कुखुराले बाहुन छेत्रीको गएर धान खाइदियो भने पनि त्यो अछुत मानिन्थ्यो, धान पनि त्यति छ,
ए त्यो धान पनि अछुत मानिन्थ्यो र त्यो बराबरको पैसा लिन्थ्यो, सिधै असुल उपर गर्थ्यो त्यो कुखुराले छोएकोमा।
असुल उपर गर्थे
अनि अब तपाईँकोमा पानी कसरी खाउँ भनेर भन्नुहुन्छ, बरु औषधि खाउँला, औषधि नै भन्नुभयो।
भन्नुभयो उहाँले।
अनि मलाई त झ्यालासै भयो कि यो मैले थाहा छैन कि यो रियालिटी मलाई थाहा थिएन। अनि अब यो रियालिटीलाई कसरी ट्याकल गर्ने हो, मैले thank you भन्छु कि कम्तीमा त्यो औषधि खान लायक सम्झिनु भयो नि होइन होइन। तर चाहिँ अझ कतिजनाले त्यो यसको मार खेपिरहनु भएको छ होला, सोच्नु न होइन। मलाई त त्यसरी भन्नुभयो, सायद म डक्टर थिएँ, तर म डक्टर नभएको बेलामा उहाँले जुन तरिकाले अरूलाई व्यवहार गर्नु त्यो कस्तो हुन्थ्यो होला कि सोच्नु। त्यो बेलामा चाहिँ के के बोलिन्थ्यो होला, कति दुर्व्यवहार हुन्थ्यो होला।
कति दुर्व्यवहार हुन्थ्यो होला
मैले बाँधेर गाउँमा बिचमा बाँधेर रस्सीको डोरीले बाँधेर पिटेको देखाएको छु कि त्यस्तो दुर्व्यवहारहरूमा चाहिँ छुवाछुतकै कारणले गर्दा।
छुवाछुतकै कारणले,
इभेन कि यो अहिले छठ गयो नि, सो छठको बेलामा चाहिँ छुवाछुत हुँदैन भनेर हाम्रो धारणा छ नि त। कार्यपालिका सदस्य मेयरसँग के अरे छठमा चाहिँ त्यो घाटमा गयो छिरिसकेपछि पण्डालभित्र त्यो मान्छेलाई कुटेर पिट्या छ, बाँधेर पिट्या छ, सोच्नु दलित भयो।
दलित भएकै कारण।
पोहोर साल त्यस्तो भयो। मेरो आफ्नै मामाको छोराको बिहेमा चाहिँ हामीहरू त्यो मन्दिर छुँदा चाहिँ होइन पूजा गर्न जाँदा हाम्रै घरहरू छोडिदिएको 2067को कुरा। भनेपछि अब यो बेलामा पनि त्यस्तो हुँदो रहेछ नि त आखिर हामीले चाहिँ होइन, जबकि समाजले त हाम्रो पुर्खाले दिएकै दिएछ कि जुत्ता बनाएर होस् कि सिनो फालेर होस् कि होइन, यी सबै काम त उनकै लागि गरे हो नि हेर्नु त, तैपनि त्यो समानता खै त पाएको र बदल्न बाँकी छ नि।
बदल्न धेरै बाँकी छ।
अर्को चाहिँ हेर्नु न, अर्को नराम्रो घटनामा के देख्छु, जुन छात्रवृत्ति पाएर म डक्टर भएँ त्यो छात्रवृत्ति पनि हाम्रा सचिवहरूले हटाइदिनु भएको छ अहिले, अब डक्टर बन्न पाउँदैन त्यसरी चाहिँ। जुन तरिकाले हाम्रो सरकारले दिइरहेको छ नि एमइसीले, सिधै क्याटेगोरी वाइज त्यति पर्सेन्टेज बनाएर योग्यता भने केले टेस्ट गर्ने, मार्कलाई मात्र हेर्ने हो कि भने हेर्नुपर्ने भइसक्यो। सरकारले हेर्ने एउटा योग्यता मात्र के हो भन्दा चाहिँ मार्क्स हो कि, तर के त्यो कागजको परीक्षा लिएको मात्र हेर्ने हो त परीक्षा भने चाहिँ? जीवनका परीक्षाहरू कसले कति पार गरेर आएको छ त्यसको भ्यालु कसले गर्ने, त्यो कसले टेस्ट गर्ने, केले टेस्ट गर्ने, त्यो दृष्टिकोण सरकारसँग छ कि छैन? त्यसरी समावेशितालाई चाहिँ अङ्गीकार गरिरहँदा चाहिँ त्यो परीक्षाहरू पनि सम्झिनु पर्ला नि त मैले देख्दाखेरि कि।
हामी धेरै गम्भीर गफहरू गऱ्यौँ है रामजी।
है, धेरै नै भयो।
Thank you so much, तपाईँ आइदिनु भयो, तपाईँको यति धेरै कुराहरू हामीलाई बताउनु भयो। अझै कति धेरै कुराहरू थियो होलान्, हामी फेरि कुनै समय फेरि अन्तरङ्ग कुराकानी गरौँला। Thank you so much.
हुन्छ, thank you.